हेलो, नमस्ते छाम्बा दाजु।
हेलो।
हेलो, नमस्ते।
नमस्ते नमस्ते नमस्ते।
सन्चै हुनुहुन्छ?
नमस्ते।
सन्चै हुनुहुन्छ?
एकदम ठिकठाक छु।
हजुर।
एकदम सन्चो छु।
हजुर, र यसरी नै यो महामारीको टाइममा हामी अलिकति गफसफ गरेर हाम्रो दर्शकहरूलाई अलिकति केही फुटबलको कुराहरूले अलिकति मनोरञ्जन गराउने एउटा हाम्रो चेष्टा है। र यो महामारीमा हाम्रो सबै दर्शकहरू र तपाईँहरू पनि सबै सन्चै हुनुहुन्छ होला र सेफ बस्नुभएको छ होला भन्ने हाम्रो आशा छ।
हजुर।
र दर्शकहरूलाई अनि तपाईँहरूलाई पनि हामी सेफ बसिदिनुहोस् अनि नियमहरू पालन गरिदिनुहोस्।
हजुर।
यो महामारीको टाइममा यो नियम पालन गर्नु नै सबैभन्दा ठुलो कुरा हो र यो नियम पालन गरेर नै हामी यसबाट जोगिन सक्छ भन्ने कुरा एकदम यो सबैतिर सबैले बुझिसकेको छ। र मास्क लाउने, घरमा बसिदिने, सक्दो काम परे मात्रै बाहिर जाने भन्ने कुराहरू हामीले धेरै सुनिसकेका छौँ र बुझिसकेका छौँ र यसलाई पालन गर्नु हाम्रो एकदम सबभन्दा ठुलो कर्तव्य नै अहिले त्यही छ। र सबैजना सेफ हुनुहुन्छ होला भन्दा भन्दै र यहाँ हाम्रो छाम्बा दाजु सँगसँगै हजुरहरूलाई पनि सबैलाई यहाँनिर निमन्त्रणा गर्दछु। धेरै धेरै धन्यवाद, तपाईँहरू आइदिनु भयो र हाम्रो यो सोमा हेरिदिनुहुन्छ। र आजको हाम्रो गेस्ट हुनुहुन्छ छाम्बा दाजु, ख्यातिप्राप्त खेलाडी कालिम्पोङबाट। उहाँले धेरै धेरै गेमहरू खेल्नुभएको दार्जिलिङ, कालिम्पोङ, नेपाल, भुटान, सिलगढी। र अब दाजुकैबाट सुनौँ, दाजुको यो फुटबलमा सुरुवात चाहिँ कसरी भयो? तपाईँ स्कुलबाट नै सुरु गर्नुभयो कि पछि मात्रै सुरु गर्नुभयो कि, र कसरी चाहिँ तपाईँ फुटबलमा यसरी इन्टरेस्टेड हुनुभयो त?
मैले भन्नुपर्ने?
हजुर।
अब म स्कुलमा क्लास 1देखि चाहिँ म स्पोर्ट्समा राम्रो थिएँ।
हजुर।
स्पोर्ट्सदेखि चाहिँ त्यहाँदेखि फर्स्ट म 1970मा चाहिँ सेन्ट अगस्टिनमा थिएँ। अगस्टिनमा पढ्दाखेरि त्यहाँदेखि म चाहिँ I was very much interested in football. Football होइन, स्पोर्ट्समा थिएँ।
हजुर।
स्पोर्ट्समा खेल्दा खेल्दा त्यहाँदेखि हामीभन्दा सिनियर त्यो दाजुहरू गेन्जे छिरिङ, रप्ये भन्नेहरू त्यहाँदेखि भुटानको केटाहरू थियो। अब उनीहरू फुटबल खेल्दाखेरि मलाई धेरै मन पर्थ्यो उनीहरू खेलेको नि। त्यहाँदेखि मैले पनि जस्ट उनीहरूसँगै सँगसँगै त्यहाँ उनीहरू गेम खेल्दाखेरि हामी बाहिर बसेर हेर्थ्यौँ। त्यहाँदेखि उनीहरू गेम सकेर त्यहाँदेखि चाहिँ हामी अलिकति खेल्थ्यौँ। त्यसरी त्यसरी इन्ट्रेस्ट गर्दा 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 चाहिँ बादमा चाहिँ म खेल्नु थालेँ। म खेल्दाखेरि हाम्रो स्कुलको फुटबल कोच थियो मिस्टर रितु राई भन्ने कि, रितु प्रधान।
हजुर।
अन्त रितु प्रधानले चाहिँ मलाई चाहिँ तँ खेल्छस् भन्ने मलाई हो। अन्त म I was very much interested, तर हुनु सिनियर केटाहरूसँग खेल्छस् भने अन्त खेल्छु भने। त्यति बेला उनीहरू त्यो स्कुलको यो हाउस म्याच खेल्दाखेरि मैले राम्रो खेलेँ। त्यहाँदेखि चाहिँ म लिटल बिट उनीहरूले मलाई इन्ट्रेस्ट दिनु थाल्यो। त्यहाँदेखि मलाई चाहिँ त्यसरी खेलाइ खेलाइ खेलाएर चाहिँ then 76मा चाहिँ त्यहाँदेखि चाहिँ मलाई स्कुलको पहिला जुनियर टिममा हालिदियो। जुनियर टिमदेखि खेल्दा खेल्दा त्यहाँदेखि 77तिर चाहिँ म चाहिँ त्यहाँदेखि त्यो सिनियर बोइजहरू पास आउट भयो। त्यहाँदेखि चाहिँ अब हामी आयो। हामी आउँदा अन्त हामी धेरै राम्रो भइसकेको थियो। अनि त्यति बेला अन्त स्कुल टिममा हामीले 78 79तिर त हामी त एकदम राम्रो भइसकेको थियो। हुन त हामी स्कुल जुनियर टिमबाट खेल्थ्यौँ। जुनियर म्याच खेल्दा कालिम्पोङमा त अब यो फुटबल भन्दा त एकदम त्यति बेला क्रेजी थियो। अन्त त्यति बेला अब हामी खेल्दाखेरि हाम्रो चाहिँ मोस्ट अब सबभन्दा डरलाग्दो अपोनेन्ट चाहिँ एसियामा स्कुल थियो तपाईँको।
हजुर।
अन्त एसियामा स्कुल त अब राइभल, त्यो उनीहरू चाहिँ हाम्रो राइभल थियो। अब एसएसको एसियामाको राइभल एसएस, एसएसको राइभल चाहिँ एसियामै। अन्त जहिले पनि यो केएसए फुटबल एसोसिएसनले पनि एसियामा र सेन्ट अगस्टिनलाई चाहिँ अलग अलग पुलमा हालिदिन्थ्यो, जस्तै कि दुईजना चाहिँ अब फाइनलमा भेटोस् भने। अन्त हामी फाइनल भेट्थ्यौँ। फाइनल भेट्दाखेरि एकदम अब स्कुलको चेयरिङ कस्तो हुन्छ अब कालिम्पोङमा त्यति बेला।
हजुर। हजुर।
अब त्यो चेयरअप गर्दाखेरि यता घरि त्यो चेयरअप गर्ने र झगडा पर्ला जति गर्छ अब हो। हामी त्यहाँ गेम खेल्दैछ, त्यहाँदेखि कोही बेला एसियामाले एक गोल दुई गोल लिड गर्दै गरेको हुन्छ, त्यहाँदेखि फेरि हामीले प्रेसराइज गरेर हामीले त्यो गरेर अन्त लगभग चाहिँ प्रायः जस्तो चाहिँ हाम्रै फर्ममा हुन्थ्यो गेम चाहिँ।
त्यहाँनिर चाहिँ बादमा चाहिँ म स्कुल पास आउट भएर त्यहाँनिर चाहिँ हजुर।
हजुर, होइन भनेपछि तपाईँ स्कुलमा खेल्दाखेरि चाहिँ तपाईँहरूको अब एसयुएमआई चाहिँ सबभन्दा मेन अपोनेन्ट थियो भनौँ न है। र त्यो बेलामा चाहिँ एसयुएमआई चाहिँ अब पहिला पहिला कालिम्पोङको चाहिँ अब एउटा फुटबलरहरूको फ्याक्ट्री जस्तै थियो भन्छ नि त अब होइन है, किनभने त्यहाँबाट धेरै धेरै अब राम्रो राम्रो प्लेयरहरू आए होइन।
हजुर हजुर हजुर,
र तपाईँको बेलामा चाहिँ, हजुर, तपाईँको बेलामा चाहिँ तपाईँको ओपोनेन्टमा हुने एसयुएमआईको प्लेयरहरू चाहिँ को को थियो त
राम्रो राम्रो प्लेयर। त्यो टाइममा तपाईँको अब गोलकिपर धेन्डुप थियो, त्यहाँदेखि त्यो एउटा काका भन्ने पनि थियो भुटानको। अन्त त्यति बेला न हजुर, एसियामा त्यति बेला अब त्यो बहुत 70, त्यो 78को कुरा हो झन्डै हो।
एसयुएमआईमा? हजुर हजुर
त्यति बेला त्यो जुनियर म्याच खेल्दाखेरि अब त्यति स्कुल अब हामी स्कुल हस्टेलमा बस्थ्यौँ, तर प्रायः जस्तो चाहिँ उनीहरूको हामी मेलमिलाप थिएन नि। अनि त्यति बेला अब राम्रो राम्रो प्लेयर चाहिँ हामीले चिन्थ्यौँ एसियामाको चाहिँ।
हजुर
अब अपोनेन्टको चाहिँ यो प्लेयर राम्रो छ, गोलकिपर यो राम्रो छ, यो गोलकिपरलाई चाहिँ कसरी सर्ट हान्नुपर्ने, कसरी हिर्काउनु पर्ने, त्यो चाहिँ अब हामीलाई क्लास दिन्थ्यो स्कुलमा। अन्त योलाई चाहिँ गोलकिपरलाई चाहिँ यस्तो हिर्काउनु पर्ने, गोलकिपरलाई चाहिँ तिमीले चाहिँ छाम्बालाई जसो गरे पनि चाहिँ छाम्बालाई पास दिनु, छाम्बालाई पास गऱ्यो भने चाहिँ छाम्बाले चाहिँ सर्ट दियो भने चाहिँ मिस हुँदैन भन्ने त्यो पारा अब हाम्रो कन्सल्टेन्ट हुन्थ्यो।
हजुर
अनि त्यति बेला अब उनीहरूको डिफेन्स राम्रो थियो। त्यहाँदेखि एउटा आपा छिरिङ भन्ने पनि थियो, आपा छिरिङ सुन्नुभएको?
हजुर हजुर।
एउटा आपा छिरिङ भन्ने चाहिँ उहाँ उनीहरूको मेन स्टपर हो, एकदम राम्रो थियो।
अह, सुनेको थिएन। हजुर
अन्त अलिकति फेरि अलिक भङ्सा पनि थियो, बाङ बाङ बुङ खेल्ने मान्छे कि।
हजुर हजुर।
अन्त उनीहरू चाहिँ आपा छिरिङले चाहिँ त्यो बाङ बाङ बुङ खेल्दाखेरि चाहिँ अन्त अलिकति स्ट्राइकरहरू चाहिँ उसँग चाहिँ अलिक जोगेर खेल्थ्यो नि, किनभने ऊ त आएर हिर्काइहाल्थ्यो।
डर। हजुर
त्यो टाइममा चाहिँ अब डराउने डराउने।
हजुर
अब हाम्रो टाइममा चाहिँ अब हामी चाहिँ होस्टेलमा बस्ने, उनीहरू चाहिँ अब कालिम्पोङ टाउनकै एरियाको हो, त्यसले गर्दा उनीहरू डराउँदैन, उनीहरू मजाले एकदम बाङ बाङ बुङ खेलिदिन्छ। हामी चाहिँ अलिकति कसियस लिएर खेल्छौँ, अलिकति भए पनि डरले नै खेल्थ्यो।
हजुर
तर अन the whole चाहिँ हाम्रो हुन्थ्यो। एक समयमा चाहिँ 1978 होला हौ तपाईँको, 78मा चाहिँ एसएस र एसियामा फाइनल पुगेको थियो त्यो टाइममा कि जुनियरमा।
हजुर हजुर हजुर
अन्त त्यो अब त्यो 15 अगस्तमा है तपाईँको इन्डिपेन्डेन्स, अब 15 अगस्तमा त क्राउड कस्तो हुन्छ आमा।
हजुर
त्यहाँदेखि चाहिँ हाम्रो टर्न हामी झऱ्यो, त्यहाँदेखि एकछिन धेरै एसियामा झर्ने छैन। अब एसियामाको चाहिँ अब उनीहरूको सोमेनसिप भयङ्कर हुन्थ्यो। अब उनीहरूको त्यो माथि गान्धी गेट पर झर्दाखेरि त्यहाँदेखि आमामामा उनीहरूको चियरअप गर्नेहरू सपोर्टर्सहरूले कराएर, इभन कालिम्पोङको पब्लिक पनि एसियम फर्ममै हुन्थ्यो। अब अगस्टिनको चाहिँ खालि जसको प्यारेन्ट चाहिँ एसएसमा पढ्छ तिनीहरूको चाहिँ अब एसएसलाई फलो गर्थ्यो। म्याक्सिमम् त अब एसियामाकै हुन्थ्यो, गरिब धनी सबैको त प्यारेन्ट्सहरू सबै त एसियामै हुन्थ्यो। अन्त त्यति बेला खेल्दाखेरि चाहिँ एसियामा उनीहरू सपोर्टर्सहरूलाई थाहा थियो कि हाम्रो टिम चाहिँ एसएसको टिम भयङ्कर छ, फाइनलमा चाहिँ हामीले जित्छ जित्छ भनेर उनीहरूलाई थाहा थियो। तर उनीहरू एकदम साइलेन्ट भएर टिम झरिसकेर साइलेन्ट थियो।
हजुर
त्यहाँदेखि गेम्स सुरु भयो। स्टार्ट हुँदाखेरि 15 मिनट 20 मिनटमा होला हौ एसियामाले गोल हाल्यो। त्यहाँदेखि त कालिम्पोङ त होल थर्के जस्तो भयो तपाईँको नि। त्यहाँदेखि त्यहाँ ड्रम बजाएर, झन्डी हल्लाएर, झ्याम्टा बजाएर, घाँस फ्याँकेर धुमचट पब्लिक, इभन पब्लिक त्यहाँ स्कुल केटाकेटीहरू, त्यहाँदेखि कालिम्पोङको गर्ल्स हाई स्कुल उनीहरूकै सपोर्ट हुन्थ्यो। त्यहाँ यतापट्टि हाम्रो एसएसमा चाहिँ सेन्ट फिलोमिना, सेन्ट जोसेफ कन्भेन्टहरू चाहिँ हाम्रो फर्ममा हुन्थ्यो चियरिङको लागि।
हजुर हजुर
त्यहाँदेखि खेले खेले फर्स्ट हाफमा उनीहरूले जिते 1-0मा, 1-0मा हामी डाउन छ।
हजुर
त्यहाँदेखि सेकेन्ड हाफ भयो।
हजुर
सेकेन्ड हाफ चाहिँ त्यहाँदेखि खेल्यो। त्यहाँदेखि चाहिँ मलाई पुरा जोस थियो कि होइन म त गोल हाल्नै पर्छ। त्यहाँदेखि खेल्दाखेरि झन्डै आफ्टर 10-12 मिनट्स होला त्यहाँदेखि मैले स्कोर गरिदिएँ। त्यहाँदेखि 1 इच भयो।
हजुर हजुर
त्यहाँदेखि एसियामा स्कोर अलिकति छप्पै भयो, उनीहरूको पनि अब हल्ला अलिकति कम्ती भयो। अब चाहिँ मार्ने रहेछ, अब चाहिँ एसएस चाहिँ अब तात्यो भनेर नि।
हजुर।
त्यहाँदेखि खेले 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 लास्टमा अन the whole हामीले 2-2 कि 2 कि 3, 3-1 कि 2-1को मार्जिन हामी जित्यौँ।
है। तर अब हजुर, तपाईँले भनेको जस्तो त्यस्तो रमाइलो थियो सबै।
तर गेम चाहिँ एकदम दामी भयो। त्यहाँदेखि चाहिँ अब
अब त्यो डल्लै टाउनको सपोर्ट होइन, टाउनको मान्छे आउँदाखेरि हेर्दाखेरि त्यो कराउँदाखेरि त खेल्ने जोस पनि अर्को हुन्छ नि त होइन। अब जस्तो तपाईँलाई गोल हाल्छु भन्दाखेरि अब तपाईँ हजुर त्यो अब त्यो क्राउडको बिचमा तपाईँले गोल हाल्दाखेरि तपाईँलाई कस्तो फिल भयो त, त्यो कुराहरू कस्तो थियो भन्ने अब सायद आजको फुटबलमा योहरू हामीले मिस गरिरहेछौँ र योहरू अलिकति हामीले फेरि यसलाई ल्याउनलाई कोसिस गर्नुको लागि चाहिँ अब हामीले तपाईँहरू जस्तो अब पुरानो ख्यातिप्राप्त खेलाडीहरूको कथाहरू सुन्नलाई यही कारण ल्याएको हो हामीले तपाईँहरूलाई यहाँनिर है। र यस्तै अब रमाइलोको बिचमा हाम्रो प्रताप भाइ दार्जिलिङबाट, जो चाहिँ पहिला तरुण खेलकुदमा खेल्नुहुन्थ्यो र अहिले भेटरन टिममा खेल्नुहुन्छ, तपाईँले पनि भेट्नुहुन्छ होला बेला बेलामा। प्रताप भाइले तपाईँलाई नमस्ते छाम्बा दाजु भन्नुहुँदैछ।
ए नमस्ते, हाई, नमस्ते
है। अनि त्यसरी नै हाम्रो राजु शेर्पाजीले, उहाँ पनि कालिम्पोङमै हुनुहुन्छ र उहाँले अहिले पनि भन्नुहुन्छ आज पनि एसियामा is Mecca of football in Kalimpong भन्नुहुन्छ है। र राजुजी पनि हाम्रो यो सोको एकदम शुभचिन्तक हुनुहुन्छ र उहाँले पनि सधैँ आएर हेरिदिने गर्नुहुन्छ। धेरै धेरै धन्यवाद राजुजी। र यसरी नै दाजु जामयाङ दोर्जीले पनि रिगार्ड्स टु छाम्बा डेन्डुपला भन्नुहुँदैछ।
Thank you, thank you.
अनि र यसरी नै दाजु तपाईँ अब खेलेर त्यहाँदेखि स्कुल लेभलको यत्रो मिठो कथा सुनाउनु भयो है, र स्कुल लेभल पछि त्यहाँदेखि तपाईँ क्लब लेभलमा जानुभयो होइन। क्लब लेभलमा जाँदाखेरि चाहिँ तपाईँ मेन रोड क्लबमा जानुभयो होइन? हजुर। र मेन रोड क्लब हजुर अलिकति सुनाइदिनुहोस् न, मेन रोड क्लब चाहिँ के थियो, कस्तो थियो, कहाँ कहाँ खेल्थ्यो?
चाहिँ अब अब मेन रोड क्लब चाहिँ तपाईँको त्यति बेला अब म स्कुल सकेर त्यहाँनिर चाहिँ एसयुएमबाट एसयुएममा 11-12 गरेँ। 11-12 सकेर चाहिँ त्यहाँनिर चाहिँ म मेन रोड क्लबमा आएँ। मेन रोड क्लबमा चाहिँ मलाई त्यति बेला अब निम छिरिङ चिन्नुहुन्छ होला नि, निम छिरिङ?
हजुर, हजुर।
निम छिरिङ लेप्चा। उहाँ चाहिँ मेन रोडको अब अल इन उहाँ नै थियो। अन्त उहाँले चाहिँ अब त्यो चाहिँ हाम्रो टिममा खेल्नुपर्छ भने हामी नै भन्नु पनि सक्दैन। त्यो टाइममा अब उहाँ चाहिँ अब दादा टाइपकै थियो, अब फुटबल पनि भयङ्कर राम्रो खेल्ने, फेरि कालिम्पोङमा दादा टाइपकै थियो उनीहरू हो। त्यहाँदेखि उनीहरू हुन्छ भने त्यहाँदेखि म र बेबी चाहिँ त्यहाँदेखि मेन रोड क्लबमा खेल्न थालेँ। मेन रोड क्लबमा खेल्दाखेरि चाहिँ अब फेरि कालिम्पोङमा चाहिँ पब्लिकहरू यति साह्रो फुटबलमा क्रेजी थियो कि अन्त पब्लिकले चाहिँ फेरि मेन रोड एमआरसी 11लाई चाहिँ मनै नपराउने, एकदम उनीहरूको दुश्मन थियो। अन्त एमआरसी चाहिँ त फेरि पब्लिकलाई फेरि एमआरसी टिम छैन भने चाहिँ फेरि उनीहरूलाई स्वादै आउँदैन, त्यस्तो थियो नि। अन्त एमआरसी चाहिँ हुनै पर्ने। अन्त फेरि एमआरसी ग्राउन्डमा झऱ्यो भने चाहिँ पब्लिकले मनै नपराउने, अब जो ओपोनेन्ट छ त्यो ओपोनेन्टको चेहरा पुरा मद्दत गर्ने। अब मेन रोडलाई चाहिँ मनै, तर मेन रोड चाहिँ टिम चाहिँ ग्राउन्डमा झरेन भने चाहिँ फेरि उनीहरूलाई स्वाद भन्ने एउटा जुन छ नि फुटबलमा एउटा गेम मजा, त्यो मजा नै हुँदैन उनीहरूलाई। अनि त्यसरी खेल्थ्यौँ हामी। अन्त पब्लिक त यति साह्रो थियो कि तपाईँको फाइनलमा प्रायः जस्तो फाइनलमा चाहिँ सिनियर म्याचमा चाहिँ इन्डिपेन्डेन्ट कपमा चाहिँ कालिम्पोङ मेन र एमआरसी चाहिँ पुग्थ्यै पुग्थ्यो। अन्त नेक्स्टको चाहिँ अब ओपोनेन्ट कोही बेला आसाम राइफल हुन्थ्यो, कोही बेला सिक्किमको हुन्थ्यो, गान्तोकको, कोही बेला दार्जिलिङ हुन्थ्यो, कोही बेला यो दुर्पिनको आर्मी त्यति बेला स्ट्राइकिङ लाइन्स भन्ने थियो, तिनीहरू हुन्थ्यो। अनि गेम त भयङ्कर हुन्थ्यो। अब त्यो टाइममा चाहिँ अब कालिम्पोङको इन्ट्रेस्ट मान्छेको नि, अब अहिले त मैले देखेको छु नि त्यस्तो इन्ट्रेस्ट। त्यो टाइममा अब आज अब भोलि 15 अगस्त, अब भोलि 15 अगस्त फाइनलमा चाहिँ अब को छ सपोज, अब भोलि एउटा एमआरसी छ, त्यो एउटा एमआरसी र उतापट्टि ओपोनेन्ट चाहिँ सपोज सिक्किम कि आसाम राइफल छ भने चाहिँ बिहान 6 बजीदेखि नै त्यहाँ मान्छेहरू गाउँ गाउँमा झुप्पा भएर चाहिँ कुरा गर्दै हुन्छ, खालि फुटबलको टपिक मात्रै। लु आज के हो कसो, आज कसैले भन्छ आज चाहिँ एमआरसी चाहिँ हार्यो भने चाहिँ म घरमा, हामी घरमा गएर चाहिँ म कुखुराको मासु किन्छु, मासु खान्छु, कुन के हार्यो भने चाहिँ म राति खाना खाँदिनँ भन्ने त्यस्तो खालको पनि थियो मान्छे। अनि त्यो टाइममा अब हामीले
अब त्यो हेर्दाखेरि चाहिँ नि दाजु, अब त्यो खालको त्यो बेलाको तपाईँको दर्शकहरूको डेडिकेसन, दर्शकहरूको जोस, दर्शकहरूको अब उनीहरूको लगनशील भनौँ न होइन, अब त्यो फुटबलमा त्यस्तो थियो है। अब अब एमआरसी खेल्यो भने एमआरसीलाई अब हार्यो भने म यस्तो गर्छु उस्तो गर्छु, र अब एमआरसीले जितोस् भन्ने पनि थिम त थियो होला होइन, जति नै भए पनि कम्ती नै भए पनि है
हजुर।
है। तर अब त्यस्तो खालको त्यो जुन जोस र त्यो जुन खालको माहौल थियो, त्यो माहौल चाहिँ अब हराएर गयो अब भाग्यवश है। अब तर हामीले अब तपाईँको जस्तो कुराहरू सुन्दाखेरि चाहिँ यही कुराहरूलाई हामीले फेरि जगाउने कोसिस हो। र अब तपाईँ एमआरसीमा खेल्दाखेरि चाहिँ तपाईँको टिममेट्सहरू चाहिँ को को थियो र कोसँग चाहिँ तपाईँको एकदम मेलमिलाप राम्रो हुन्थ्यो त?
हजुर हजुर। अब त्यो टाइममा अब सँगै साथी चाहिँ आफ्नो एजको चाहिँ अब म र बेबी मात्रै चाहिँ जुनियर मोस्ट हो। अन्त एमआरसीमा अरू चाहिँ सबै सिनियर हो।
हजुर
निम छिरिङ थियो, राजु राई भन्ने राजु राई थियो, त्यहाँदेखि छिरिङ पुर्तुङ दाजु भन्ने थियो।
हजुर हजुर
उनीहरू राम्रो। अन्त त्यो भुटानको एक्स प्लेयरहरू उनीहरू आएर कालिम्पोङमा आउँदाखेरि उनीहरू खेल्थ्यो। कोही बेला मिन दाजु हुन्थ्यो, त्यहाँदेखि उनीहरूको त्यो के अरे साधु दाजु भन्नेहरू हुन्थ्यो, अन्त लाक्पा दाजु भन्नेहरू ऊ एक्सपायर भइसक्यो उनीहरू प्रायः जस्तो चाहिँ कि उनीहरू राम्रो राम्रो थियो सबै सिनियर।
हजुर हजुर
अब निम्से अङ्कलकै ब्याचको उनीहरूको ब्याचमा चाहिँ त्यहाँदेखि जुनियर मोस्ट चाहिँ अब म र बेबी थियो।
हजुर
अन्त बेबी र म चाहिँ अब के भन्नु, अब त्यो टिममा चाहिँ मेन चाहिँ हामी बेबी र मै नै थियो स्कोरिङमा चाहिँ। त्यहाँदेखि निम्से अङ्कलले फेरि कोही बेला अब निम्से अङ्कल चाहिँ यस्तो थियो, उतापट्टिको अपोनेन्टलाई चाहिँ जिताउनु लागि चाहिँ सिलगढी जलपाइगुडीबाट 20-25 जना।
हजुर। र अलिकति डिस्टर्बेन्स भएकोले गर्दाखेरि हाम्रो छाम्बा दाजुको अलिकति कनेक्सनले गर्दाखेरि उहाँ अहिले सोबाट हटिनु भएको छ र फेरि उहाँ आउनुहुन्छ। प्लिज धैर्य धारण गरिदिनु होला।
सुन्नुहुँदैछ?
हजुर हजुर
अहिले नेट अलिक डिस्टर्बेन्स हुँदैछ।
हुन्छ, ठिकै छ, प्लिज क्यारी अन।
अब त्यो टाइममा सुन्नुहुँदैछ होला है?
हजुर
त्यो टाइममा अब जुनियर मोस्ट भन्ने चाहिँ म र बेबी थियो। अन्त फेरि बेबी र म चाहिँ नभए चाहिँ निम्से अङ्कलले टिममा चाहिँ हामी दुईजना चाहिँ हुनै पर्ने टाइपको।
हजुर
त्यति बेला उहाँले चाहिँ अब 20-25 जना प्लेयर ल्याउँथ्यो, एकदम राम्रो राम्रो प्लेयर ल्याउँथ्यो, नर्थ बेङ्गलको बङ्गाली प्लेयर्सहरू राम्रो राम्रो ल्याउँथ्यो। अन्त अब त्यो ल्याएर त्यो प्लेयरहरूलाई पनि खेलाउँदैन। अन्त निम्से अङ्कललाई हामीले सोध्थ्यौँ कि अङ्कल किन यस्तो बेसी प्लेयर चाहिँ यत्रो प्लेयर बेसी, हाम्रो टिमै राम्रो छ सब ल्याउनु भनेर। अन्त अङ्कलले चाहिँ भन्थ्यो होइन भानिज तिमीले बुझ्दैन अरे। अन्त किन अङ्कल भन्नुहोस् न भने, यो प्लेयर हामीले ल्याएन पनि यिनीहरूले यो प्लेयर ल्याए पनि डरलाग्दो हुन्छ, त्यसले गर्दा यो प्लेयर्सहरू सब हाम्रो टिममा इन्गेज राखेको, जस्तो कि उतापट्टि अपोनेन्ट चाहिँ प्लेयर्स नलैजाऊ भनेर त्यसरी उसले इन्गेज राख्थ्यो त्यो टाइममा।
है।
अब उहाँ त्यति बेला कन्ट्र्याक्टर थियो, अन्त पैसा चाहिँ अब हजुर
त्यो पनि एउटा ट्याक्टिक्स भनौँ न, त्यो पनि एउटा ट्याक्टिक्सै हो भनौँ न।
उहाँको ट्याक्टिस, फेरि उहाँको ट्याक्टिस मेन रोडमा अब क्लबको लागि एमआरसीको लागि चन्दा उठाउनु पर्थ्यो। निम्से अङ्कल कैयाँ कैयाँको दोकानमा गयो भने कैयाँ कुनै कैयाँले नै भन्नु सक्दैन, त्यस्तो खालको थियो अब। अनि निम्से अङ्कलले 500, त्यो अब त्यो टाइममा अब 500 रुपियाँ धेरै हुन्, अनि 200 300, अन्त कोहीले 500 दिन्थ्यो, त्यसरी कलेक्ट गर्थ्यो।
हजुर
अन्त त्यो चाहिँ रिफ्रेसमेन्टको लागि, क्लबको लागि हुनु, क्लबको चाहिँ अरू केही पनि छैन। अब म्याच खेल्यो, म्याच खेलेर रिफ्रेसमेन्टको लागि चाहिँ त्यसरी चन्दा डोनेसन उठाउँथ्यो। त्यो प्रायः जस्तो अब मरवाडीहरू पनि एकदम क्रेजी थियो। अहिले त मरवाडी भन्ने त फुटबल त ग्राउन्डमा आउँदैन पनि। त्यो टाइममा त अब धोती लगाएर कैयाँहरू कस्तो कस्तो आउँछ, उनीहरू बेट खेल्नेहरू हुन्छ, पुरा बेट खेल्दै गरे हुन्छ। आज कसले जित्ने, यो पोस्टमा दुईजना खेल्दाखेरि कुन पोस्टमा चाहिँ कुन चाहिँ टिम बस्छ, कुन चाहिँ पोस्टमा कुन चाहिँ टिम बस्छ, त्यसमा पनि बेट खेल्थ्यो कैयाँहरू। अब त्यो टाइममा अब हजार हजार खेल्नेहरू त अब हजार त धेरै हो नि, थाउजन्ड भन्दाखेरि अब धेरै हो।
हजुर
अब अहिले त थाउजन्डको त अब केही भ्यालु नै छैन।
मतलब हजुर
अब त्यो टाइममा त अब थाउजन्ड भन्नु त अब एकदम भ्यालु। अन्त कैयाँले त्यो कैयाँले जिते पनि त्यो कैयाँले बेलुका त्यो जुन चाहिँ टिमले जित्यो त्यो टिमलाई उनीहरूले पार्टी पनि दिन्थ्यो। धेरै कुरा थियो कालिम्पोङ त्यो टाइममा त फुटबल त्यतिको फुटबल त अब आउँछ जस्तो पनि लाग्दैन, किनभने त्यो टाइममा फुटबल भन्ने त तपाईँको अलगडा, पेदुङ, लाभादेखि मान्छेहरू 7 बजे राति गाडीमा फर्केर जान्थ्यो, त्यति खालको त्यति साह्रो क्रेजी थियो। अब त्यो खालको त अब जोस पनि छैन होला। अब त्यो खालको जोस पनि आफ्टर जुन चाहिँ 86देखि चाहिँ नि कालिम्पोङको त्यो जुन चाहिँ फुटबल क्रेज चाहिँ हराउँदै गयो।
अहिले म कोही बेला सम्झिन्छु, दुःख पनि लाग्छ। अब के गर्नु, अब त्यो खालको जोस पनि छैन आजकल त। म कालिम्पोङ पुग्दाखेरि फुटबल पनि त्यति इच्छा लाग्दैन हेर्नु, किन स्ट्यान्डर्डै छैन कालिम्पोङमा नि।
है। र दाजु, त्यो अर्को मिठो कथा तपाईँको मेन रोड फुटबल क्लबको है। त्यसपछि तपाईँ मेन रोड फुटबल क्लबबाट हिमालश्रीमा पनि खेल्नुभयो। हिमालश्रीले धेरै
त्यहाँनिर मेन रोड
एज अ टिम होइन, धेरै जग्गाहरू खेल्यो, राम्रो राम्रो टुर्नामेन्टहरू खेल्यो। र हिमालश्री चाहिँ अब यो आन्दोलन हुनुभन्दा अगाडिको चाहिँ सबभन्दा राम्रो टिम कालिम्पोङको हिमालश्री नै थियो होला त्यति बेला है। र हिमालश्रीमा खेल्दाखेरिको अलिअलि तपाईँले यसो कुराहरू सुनाइदिनुहोस् न त।
हिमालश्रीमा खेल्दाखेरि त्यति बेला अब म हिमालश्रीमा एक वर्ष खेलेँ। त्यसको बादमा चाहिँ मैले 86, 88मा चाहिँ मैले सिक्किममा काम पाएँ, बुझ्नुभयो त? सिक्किममा अब गान्तोकमा काम पाएँ। त्यहाँनिर काम पाउँदाखेरि अन्त प्रायः मेरो चाहिँ अब अफिसमा इन्गेज हुँदाखेरि चाहिँ अन्त छुट्टीमा जाँदाखेरि चाहिँ अन्त हिमालश्रीबाट खेल्थेँ। हामी हिमालश्रीबाट चाहिँ कालिम्पोङमा चाहिँ हामी त्यही मेन रोड जस्तै थियो, टिम एकदम राम्रो थियो केटाहरू। त्यति बेला त सबै आफ्नै लेभल केटाहरू थियो। अब धन्डु, नरेश भाइ भन्नेहरू, त्यो दोर्जी भन्नेहरू, दोर्जी भन्ने चिन्नुहुन्छ होला नि?
हजुर।
त्यो उहाँ त खस्नु भयो कि।
हजुर।
अहिले त खस्यो, धेरै अगाडि खस्यो त्यो भाइ थियो। अन्त टिम त्यति बेला हाम्रो टिम राम्रो थियो। हामी कालिम्पोङमा त लगभग प्रायः गेम जितिरहन्थ्यो सिनियर म्याचमा। त्यहाँदेखि हामी यता सिक्किममा खेल्थ्यौँ। सिक्किममा चाहिँ यो नाम्ची गोल्ड कप, जुन चाहिँ यो सिएम कप थियो नि, त्यो फर्स्ट कप जित्ने चाहिँ हामी नाम्चीमा जुन चाहिँ फर्स्ट कप सिएम कप निकालेको थियो नि, त्यो it was around कति अब अहिले त भन्नु सक्दैन कि। त्यति बेला चाहिँ फर्स्ट कप जित्ने चाहिँ हामी हिमालश्री कालिम्पोङ। त्यति बेला हामी चाहिँ यहाँ सिक्किमको सिक्किम आर्म फोर्स, सिक्किम जुन चाहिँ एसएफपी छ नि, सिक्किम आर्म पुलिससँग चाहिँ हामी फाइनल परेको थियो त्यति बेला नाम्चीमा। अब उनीहरूको टिम भयङ्कर थियो त्यति बेला। उनीहरूको टिममा त एकदम टफ, वेल बिल्ड, अन्त अब गोल्ड कप खेल्ने केटाहरू सबै राम्रो थियो। हाम्रो उनीहरूको कम्पेरिजनमा चाहिँ उनीहरूको छेउमा चाहिँ हाम्रो चाहिँ सबै फुच्चा फुच्चा टाइप केटाहरू मात्रै देख्थ्यौँ। अब दोर्जी भन्ने स्किनी थियो, पितरले सब। अब अन्त हामीले त थाहा थियो कि हाम्रो त हार्छ, तर अब चाहिँ गेम चाहिँ अब फाइनल म्याच हो, टफ गेम दिनुपर्छ। त्यो गेम चाहिँ हामी जित्यौँ नि त। यो अचम्म बनाइदियो नि। अब सिक्किम पुलिसले जित्ने चाहिँ हाम्रो कालिम्पोङ टिमलाई त्यति बेला नाम्चीमा भाउ दिने थियो। अन्त 10को भाउ, 15को भाउ चाहिँ दिँदै थियो कि कालिम्पोङले जिते। अनि उनीहरू चाहिँ सिक्किम पुलिसमा हाल्यो, सिक्किम पुलिसमा हाल्यो प्रायः जस्तोले। त्यति बेला बहुत यहाँ सिक्किमको त्यो कन्ट्र्याक्टरहरू, ठुल्ठुलो पैसावालाहरू चाहिँ उनीहरू पुरा लड्यो। त्यति बेला चाहिँ अब it depends, अब म्याक्सिमम् मान्छे गेम खेल्दाखेरि लकमा पनि अलिक डिपेन्ड हुन्छ गेम खेल्दाखेरि। अब त्यो लकले चाहिँ हामीलाई फेभर गरिदियो। त्यो गर्दा 1 गोलले हामीले 1-0मा जित्यौँ त्यति बेला सिक्किम, त्यो फर्स्ट सिएम कप त्यो चाहिँ।
हजुर, त्यति बेला नाम्चीको ग्राउन्ड पनि भर्खर बनिएको थियो होला, किनभने त्यति बेला, हजुर। र
त्यति बेला त्यो जुन चाहिँ नाम्चीको अहिले जुन चाहिँ अहिले
हजुर।
हजुर, त्यति बेला अब नाम्चीको त्यति बेला स्यान्डी ग्राउन्ड थियो।
हजुर, स्यान्डी ग्राउन्ड थियो, हजुर, भर्खर बनिएको थियो। र हाम्रो यहाँ साङ्गे लाटेनलाले भन्नुहुन्छ, आज पनि मान्छे त आउँछ तर त्यस्तो खालको अर्गनाइजेसन छैन भन्नुहुन्छ है। र यसरी नै तपाईँलाई राजेन घलेज्यूले पनि हेलो भन्नुहुँदैछ। अनि प्रशान्त प्रधान,
राजेन, हेलो।
हेलो छाम्बा दाजु, गुड टु सी you भन्नुहुँदैछ।
हजुर हजुर, hello, nice to see you.
अनि
सबै ठिकठाक होला नि भाइहरू?
हजुर, यहाँनिर छाम्बा, हेलो छाम्बा चौचो, most dangerous striker inside the box, your killer instinct was awesome भन्नुहुँदैछ एल्भिन लामाज्यूले।
हजुर।
Thank you Alvin लामाज्यू, राजेन घलेज्यू अनि प्रशान्त प्रधानजी, तपाईँहरू पनि आएर हेरिदिनु हुँदैछ। र दाजु, यसरी नै तपाईँ अब हिमालश्री मेन रोड खेल्दा खेल्दै तपाईँ त्यो बेलामा सिलगढीतिर पनि खेल्नुहुन्थ्यो, जिटिएसमा खेल्नुहुन्थ्यो सायद त्यो बेलामा।
हजुर।
र तपाईँहरू कालिम्पोङको 4-5 जना नै हजुर जिटिएसमा खेल्ने गर्नुहुन्थ्यो होइन?
कालिम्पोङको चाहिँ हाम्रो हिमासीको चाहिँ हामी छजना चाहिँ, छजना धेन्डुप, म, पित्तले, पुच्चु, बेबी, त्यहाँदेखि एकजना को थियो, आदित राई। हामी छजना चाहिँ हिमासीको थियो। हिमासीको छजना चाहिँ जिटिएस क्लबमै खेल्थ्यौँ त्यति बेला।
हजुर। अनि जिटिएसमा
अब त्यो टाइममा
भन्नुहोस् न प्लिज।
भन्नुहोस् न, जिटिएसमा के भन्नुहोस् न।
होइन, तपाईँले जिटिएसमा त्यो टाइममा भन्नुहुँदै थियो नि, प्लिज क्यारी अन, सरी।
होइन, it's okay. जिटिएसमा चाहिँ तपाईँको अब फर्स्ट हामीले 5 होला, 84मा त्यति बेला चाहिँ हामी छजना चाहिँ खेल्नु थालेको थियो। त्यति बेला अब फर्स्ट फर्स्ट म्याच खेल्दाखेरि त हामीलाई त्यति मन परेन, किनभने त्यहाँ जुन चाहिँ त्यो मधेसको त्यो गरम, त्यो खेलहरू देख्दाखेरि, पानी पर्दाखेरि त्यो ग्रासीमा त जुन चाहिँ कञ्चनजङ्घा स्टेडियमै थियो, त्यो ग्रासीमा त सक्दैन रहेछ नि हामीलाई त, एकदम साह्रो पर्दो रहेछ। त्यहाँदेखि प्रायः हाम्रो टिम, हामी छजना नै त्यति मन पराउँथेन। त्यति क्या सिलगढी भन्ने बित्तिकै हामी त जिउ पुरै थाकेर आउँथ्यो, त्यति साह्रो पर्थ्यो कि। त्यहाँदेखि 1 वर्ष खेल्यो, 2 वर्ष खेल्यो, त्यहाँदेखि त बिस्तारै बिस्तारै अब त्यहाँको चाहिँ भ्यू याद हुँदै भयो। याद हुँदै जाँदाखेरि चाहिँ त्यहाँको गेम चाहिँ धेरै मजा लाग्थ्यो। अन्त हिल्समा खेल्यो भन्दा चाहिँ गेम चाहिँ ज्यादा चाहिँ मधेसमा मजा आउँदो रहेछ नि एक्चुअली चाहिँ। गेम चाहिँ खास खेल्नु थाल्यो भने चाहिँ नि। त्यहाँदेखि हामी 85, 86मा त बरु कालिम्पोङको आफ्नो कतिवटा म्याचहरू छोडेर हामी फर्स्ट प्रिफरेन्स चाहिँ हामी सिलगढीमै खेल्थ्यौँ, जिटिएस क्लबमै। सिलगढी लिग खेल्थ्यो त्यति बेला। अनि त्यो टाइममा चाहिँ अब अन्त पछि सबैलाई बानी हुँदाखेरि त होइन, हामी कालिम्पोङ म्याच अरू केटाहरू खेलोस्, हामी सिलगढी जानै पर्छ भन्ने टाइपको। अन्त हामी सिलगढीमै खेल्थ्यौँ त्यति बेला। अब सिलगढीमा म्याच सुरु हुन्थ्यो तपाईँको 4 बजी हुन्थ्यो। अनि 4 बजी हुँदाखेरि चाहिँ अब हामीलाई गाडी पठाउँथ्यो। गाडी पठाएर हामी छजना एउटा गाडीमा जान्थ्यो रिजर्भमा। त्यहाँ गएर त्यहाँदेखि रेस्ट गर्नु लाउँथ्यो। रेस्ट गरेर 2 बजीतिर त्यहाँदेखि चाहिँ सिलगढीको त्यो जुन चाहिँ हिट छ नि तपाईँको गरम, कस्तो हुन्थ्यो त्यो गरम। मेरो बिचरा साथी बेबीले नि, खस्ने बेबीले लुङ्गी लाउँथ्यो। त्यो हामी त्यो कञ्चनजङ्घा स्टेडियमको ब्याकपट्टि त्यहाँ जिल्ला बङ्गलो छ नि, जिल्ला परिषदको बङ्गलो, त्यहाँ बस्थ्यो हामी छजना। अन्त बेबी त, बेबी सबभन्दा चाहिँ एकदम चाहिँ साह्रो पर्ने चाहिँ नि हाम्रो बेबीलाई हुन्थ्यो। बेबी चाहिँ अब हिट भन्ने चाहिँ एकदम नसक्ने। अन्त मैले भन्थेँ नि, के हुँदैन, कति हो, 90 मिनट्स गेम त हो, 90 मिनट्स गेम चाहिँ मजाले इन्जोय गरेर खेल्नु। त्यो गेमको चाहिँ रस चाहिँ हामी मजाले मजाले रस भिजाएर खेल्नु। त्यो गेम भन्ने चाहिँ यस्तो मजा आउँछ। पहिला हामीलाई पनि त मन पर्थेन, अब अहिले चाहिँ सिलगढीमा खेल्नु चाहिँ जतिको चाहिँ म्याच चाहिँ कहीँ पनि हुँदैन, किन त्यहाँ चाहिँ राम्रो प्लेयर पनि हुन्छ, त्यो प्लेयरको हामीलाई अन्दाज पनि हुँदैन त्यो प्लेयर कति खेल्छ, they are very unknown. अर्को अब महानन्द क्लब आयो, यो अरू क्लब चाहिँ यो किशोरसँग आउँदाखेरि के के क्लब, अब क्लब धेरैवटा थियो। त्यति बेला त्यो प्लेयरको भ्यू हामीलाई थाहा हुँदैन नि, किन भन्दा हामी त म्याच खेल्यौँ, हामी त्यहाँ म्याच पनि हेर्दैन, ब्याक कालिम्पोङ फर्क्यो, फेरि नेक्स्ट टाइम कोसँग छ, फलाना फलाना टिमसँग, त्यहाँसँग खेल्यो, त्यसरी खेल्थ्यो नि। अन्त बेबीलाई चाहिँ गरम देख्ने बित्तिकै उसले, भगवान्, यो फुटबल चाहिँ 90 मिनट्स कहिले सक्नु, त्यहाँदेखि बेलुका चाहिँ एकदम चिसो बियर खानुपर्छ भन्छ। अब त्यो त्यति साह्रो अब हाम्रो केटाहरूले, हाम्रो साथीहरूले अब गेम पनि खेल्थ्यो, गेम खेलेर आफ्टर गेम सिगरेटमा अब टु बी फ्रेङ्कली हामी सिगरेट पनि खान्थ्यौँ। अब हामी चाहिँ एक्चुअली गेमलाई एउटा we used to take interest नि, मजा नि। अब we are not that professional नि त्यो टाइममा त, हामी एउटा खुसीले जोसले खेल्थ्यौँ। तर अब प्रोफेसनल त प्रोफेसनलको त आफ्नो आफ्नै एउटा तरिका हुन्छ। तर हाम्रो तरिका चाहिँ we just want to enjoy. हामी छजना भेट्थ्यौँ, छजना त्यहाँ बेलुका तास सास खेल्यो, भोलि म्याच, भोलि म्याच। अब भोलि म्याच 4 बजी हुन्छ, हामी साथीभाइहरू हामी छजना त्यो बङ्गलोमा बस्थ्यौँ। छजना चाहिँ हामी बिहान 2 बजीसम्म केटाहरू तास खेलेर बस्थ्यौँ। त्यससँग केही पनि छैन। भोलि छ खेल्दाखेरि त्यही छजनाले फेरि बेस्ट गेम खेल्थ्यो। सिलगढीको क्लबको लागि चाहिँ उचाल्ने चाहिँ त्यही छजना थियो तपाईँको।
अन्त टिम म्यानेजरले पनि केही भन्नु नसक्ने।
हजुर।
त्यहाँदेखि तपाईँको 86मा, त्यहाँदेखि 86मा चाहिँ हामी एकदम मोरलेस एकदम त्यो भ्यूहरू सब थाहा भइसकेको थियो। 86मा चाहिँ हामी चाहिँ एक म्याच पनि हारेन तपाईँको लिग म्याच। अब बेसी बेसी ड्र चाहिँ हुन्थ्यो, एक खेप कि दुई खेप ड्र भयो, अरू प्रायः हामी चाहिँ अपै थियो। त्यहाँ उतापट्टिबाट चाहिँ किशोर सङ्घ थियो। अब किशोर सङ्घ चाहिँ अब सिलगढीको सबभन्दा राम्रो बेस्ट टिम एकदम, त्यसमा राम्रो player, they have got all the financial पनि राम्रो रहेछ यिनीहरूको। अन्त हाम्रो जिटिएस त त्यति छैन बिचरा।
हजुर।
अनि त्यति बेला चाहिँ त्यो गेम चाहिँ त्यहाँदेखि लास्ट डेमा चाहिँ कुरा सुन्दाखेरि चाहिँ हाइएस्ट पोइन्ट त्यहाँदेखि त्यसको सेकेन्ड चाहिँ हाम्रो जिटिएस पुगेछ। त्यहाँदेखि जिटिएसको चाहिँ लाइक अब फाइनल पऱ्यो, अब फाइनलमा चाहिँ जिटिएस र चाहिँ किशोर सङ्घ पऱ्यो। अब हामी त्यति बेला अब खेल्नै पर्ने हो, त्यति बेला उनीहरूले पूजा अब बङ्गालीहरू कस्तो हुँदो रहेछ, पूजा गरेर घरि कुन के लुगा फाटेको लगाएर आउँदो रहेछ म्यानेजर, यो किन लगायो भने यो मेरो लकी लुगा हो, यो लुगामा चाहिँ बहुत कुरा गर्छ भन्छ हो।
हजुर।
अब एउटा बिलिभ नि उनीहरू। अनि त्यति बेला चाहिँ किशोर सङ्घमा चाहिँ ग्याल्दुङ, केशव गोलकिपर,
हजुर। हजुर।
त्यहाँदेखि अरू त्यो मोतिस भन्ने बङ्गाली स्ट्राइकर दुईजना दाजुभाइ भयङ्कर थियो उनीहरूको। अब हामीसँग त म्याचलेस थियो, उनीहरूको टिम फार बेटर।
हजुर।
अन्त त्यो म्याचमा चाहिँ अब उनीहरूलाई एडभान्टेज थियो फेरि किशोर सङ्घलाई कि यदि हामीले त्यो गेम चाहिँ ड्र भयो भने चाहिँ they are the champion, उनीहरू लिग च्याम्पियन चाहिँ किशोर सङ्घ नै हुन्थ्यो। अन्त बाई हुक क्रुक हामीले उनीहरूलाई जित्नै।
हजुर। र यसरी नै दाजुको रमाइलो कुरा सुन्दा सुन्दै अलिकति फेरि डिस्टर्बेन्स हुनु गएको छ है। र दाजु आउनु फेरि कोसिस गर्नुहुन्छ र उहाँ आउने बित्तिकै फेरि हामी यो कन्टिन्यू गर्नेछौँ। र उहाँ आउनुभएको छ हजुर। र जित्नुपर्ने अनि भन्नुहोस् हजुर। हेलो।
त्यही त, यो अहिले बिचबिचमा चाहिँ अलिक ब्रेकअप हुँदो रहेछ कि। अन्त त्यही सुन्नु हुँदैछ?
हुन्छ, ठिकै छ, केही छैन, हजुर।
हेलो। अब त्यो म्याचमा चाहिँ 86 फाइनल that was एकदम मोस्ट एचिभमेन्ट गेम चाहिँ त्यही थियो।
हजुर।
त्यति बेला हामी छजना, त्यहाँदेखि छजनाबाट चाहिँ दुईजना, हामी छजना, त्यहाँदेखि अरू बङ्गाली, यिनीहरूको बङ्गाली राम्रो थियो हाम्रो टिममा। एउटा साधन भन्ने थियो, त्यो साधन चाहिँ डोर्सको थियो। त्यहाँदेखि उनीहरूसँग पर्दाखेरि चाहिँ उताबाट टिम क्याप्टेन चाहिँ ग्याल्दुङ दाजु थियो हो।
हजुर।
त्यहाँदेखि केशव, हाम्रो केशव भन्ने गोलकिपर थियो नि दार्जिलिङको, बाबा क्या,
हजुर, गोलकिपर, हजुर, केशव प्रधान। हजुर, बाबा।
केशव प्रधान उनीहरू थियो। अब उनीहरू टिम चाहिँ एक्सेप्सनल एकदम राम्रो थियो। त्यहाँदेखि भेटघाट गऱ्यो, त्यहाँदेखि हात सात मिलायो, त्यहाँदेखि चाहिँ ग्याल्दुङ दाजुले यस भनिस् गुड लक भन्दै थियो, thank you भन्ने। अब हामी हार्छ हार्छ जस्तो लाग्दै थियो, तर हामी एकदम जोसमा थियो, जसै गरे पनि चाहिँ बरु हारोस् तर म चाहिँ एक गोल चाहिँ हाल्छु भनेर मेरो चाहिँ मोसन चाहिँ त्यही थियो, एकदम मोटो चाहिँ नि, म चाहिँ गोल चाहिँ हाल्छु हाल्छु, जसै गरे पनि यिनीहरूले चारै गोल हालोस् तर म चाहिँ एक गोल चाहिँ हाल्छु हाल्छु, त्यो जोसमा खेलेँ।
हजुर। हजुर।
अन्त उतापट्टि हाम्रो गोलकिपर धन्नुपले पनि एकदम राम्रो राम्रो सेभ गर्नु थाल्यो। अब उनीहरू प्रेसराइज चाहिँ केशवसँगै छ, हामीलाई प्रेस गरेको गरेको गरेको, तर लकी सट भन्ने चाहिँ यस्तो हुँदो रहेछ कि त्यहाँदेखि एउटा सट चाहिँ फर्स्ट हाफमा 15 मिनट आफ्टर 15 मिनट्स भएको थियो खेलेको।
हजुर।
त्यहाँदेखि साधन भन्नेले चाहिँ लेफ्ट विङबाट चाहिँ बल स्पिडी थियो त्यो बङ्गाली कि, त्यसले चाहिँ लेफ्ट आउटबाट चाहिँ लगेर चाहिँ त्यहाँबाट चाहिँ रन गरेर चाहिँ माइनस गरिदियो। त्यो माइनस गर्दा चाहिँ म ठिक्कै त्यो डी बक्सको सानो डी बक्सको जस्ट बाहिरपट्टि थिएँ। अब एक्ज्याक्टली एउटा टाइमिङ नि, लकी सट नि, त्यहाँबाट आउँदाखेरि मैले हेड गर्दाखेरि सेकेन्ड बारमा गयो, सेकेन्ड बारमा नेट गोल भयो हो ल।
हजुर।
अब त्यहाँदेखि त आमामा हाम्रो त्यही मैले भने नि पहिला जुनियर म्याचमा त्यो एसियामा हामी पढ्दा एसियामा चाहिँ अब एकदम हार्छ हार्छ भनेर भरे त्यति बेला चाहिँ अब त्यो हार्ने टिमले चाहिँ गोल हाल्दा कस्तो हुन्छ, त्यस्तै अब हाम्रो जिटिएसमा चाहिँ सपोर्टर्सहरू पुरा त्यहाँदेखि ड्रम बजाएर त्यो फगुवा जस्तो त्यो रङ सङ फ्याँकेर धुमचट गऱ्यो।
हजुर। हजुर, हजुर।
त्यहाँदेखि खेल्दै गयो, खेल्दा प्रेसर चाहिँ उनीहरूकै छ, प्रेसर चाहिँ हामीले पुरा भेट्दैछ। हाम्रो गोलकिपर चाहिँ हत्तु भइसकेको छ ध्यान कि सेभ गर्दा गर्दा।
हजुर।
त्यहाँदेखि चाहिँ हाफ टाइम भयो। अन्त हाफ टाइमसम्म चाहिँ 1-0 हामी एक गोलले चाहिँ हामी अपै थियो 1-0मा।
त्यहाँदेखि उनीहरू त्यहाँ यसो हेरेको त उनीहरूको त्यहाँभित्र कचरा हुँदो रहेछ, के छ झगडा मुखामुख बाजाबाज, त्यो एउटा गेममा टेम्पर भन्ने त्यस्तो हुँदो रहेछ नि। गेम चाहिँ अब रिसले खेलिन्छ, त्यहाँदेखि रिसले खेल्दा चाहिँ गेम टोटल्ली बिग्रिँदो रहेछ नि। उनीहरू त्यहाँ झगडा गरेको जस्तो कुन के के हुँदै थियो।
हजुर
त्यहाँदेखि सेकेन्ड हाफमा यसो हेरेर हाम्रो म्यानेजर त उतापट्टि भुइँमा पलाइटी मारेर एकदम त्यो फाटेको लुगामा पुरा आँखा छिम गरेर बसेको रहेछ। त्यहाँदेखि चाहिँ हजुर लु अब चाहिँ हामी चाहिँ 1-1 अपमा छ, अब let's try to score some more goals भनेर अब जोस दियौँ सबैजनालाई।
हजुर
त्यो गर्दा अनि खेल्यो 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 खेल्यो। त्यहाँदेखि उनीहरूले प्रेसर गरेको छ, उनीहरूको बिचरा अब लक क्लिक नभएको, उनीहरूलाई लकले चाहिँ साथ दिएन।
हजुर
जति सर्ट हान्छ बारमा लाग्यो, घरि ठिकै धन्डुपले जुन चाहिँ भेट्ने ठाउँमा चाहिँ पन्च गर्थ्यो। त्यसरी गर्दा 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 खेल्दाखेरि लास्टमा चाहिँ तपाईँको 9-10 मिनट थियो, त्यति बेला थाम्दै थियो हामीले, पुरा थाम्दै थियो। एउटा बल त्यहाँदेखि जुन चाहिँ हाम्रो साइडबाट चाहिँ सेन्टरमा पुगेर चाहिँ हाफले चाहिँ गेम खेलायो कि गेम खेलाउँदाखेरि चाहिँ मलाई लब गर्थ्यो, चिप गर्दाखेरि चाहिँ उनीहरूको डिप डिफेन्स चाहिँ ग्याल्दुङ थियो, बुझ्नुभयो त।
हजुर
ग्याल्दुङलाई चाहिँ माथि चाहिँ चिप गर्दाखेरि ग्याल्दुङ यता अब टर्न गर्दा टर्न गर्नु टाइम लाग्छ नि। अब त्यति बेला म पनि फिटमै थिएँ, त्यति बेला चिप गर्दाखेरि चाहिँ मैले चाहिँ ग्याल्दुङलाई चाहिँ थ्रु गरेर क्रस गरेर त्यो बल बाउन्सिङमा थियो।
हजुर।
त्यो बाउन्स हुँदाखेरि उता अब केशव गोलकिपर एक्सपिरियन्स हो, उसले पनि अन्दाज लगायो कि गोलकिपर चाहिँ अगाडि कुदेर आउँदाखेरि चाहिँ अब उसले पनि एङ्गल चाहिँ कभर गर्नु थाल्यो नि। गर्दाखेरि चाहिँ त्यो बाउन्सिङमा चाहिँ म अलिक छुट्टो भयो। त्यही बाउन्सिङको टाइममा चाहिँ मैले सेकेन्ड गोल फ्लिक गर्दा सेकेन्ड बारमा फ्लिक हुँदा चाहिँ 2-0 भयो। त्यहाँदेखि त खुसी, आमामा त्यति साह्रो रमाइलो भयो। त्यहाँदेखि त सपोर्टर्सहरू पनि ग्राउन्डभित्र पसेर कराएर फेरि त्यो गरेर त्यहाँदेखि ओभर हुनु झन्डै 3 मिनट 4 मिनट थियो, त्यहाँदेखि चाहिँ हामी लगभग 2-0मै जित्यो भनेर चाहिँ अब सबै खुसी। त्यहाँदेखि त्यो गर्दा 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 गेम खेल्यो हामीले, त्यहाँदेखि सब डिफेन्स, हामी सबै प्रायः जस्तो म्याक्सिमम् प्लेयर सब डिफेन्स खेलेर बल हिर्काएर अब टाइम पास गरेर कुन के गरेर के त्यो गर्दा चाहिँ हामी त्यति बेला चाहिँ हामी लिग च्याम्पियन चाहिँ हामी 86मा चाहिँ हामी भयो। त्यही हो, त्यो चाहिँ एकदम सबभन्दा खुसी अहिले।
भनेपछि 86मा तपाईँहरू अनबिटन च्याम्पियन
हजुर
हो, एउटा पनि गेम हारेन भनेपछि तपाईँहरू चाहिँ त्यो बेला चाहिँ अनबिटन च्याम्पियन हुनुभएको।
हजुर हजुर, हामी अनबिटन च्याम्पियन। त्यहाँदेखि चाहिँ खालि हाइएस्ट 1 and 1.5 चाहिँ उनीहरूको किशोरसँग बेसी थियो, हामीले जित्यो भने चाहिँ हामी 3 पोइन्ट हुन्थ्यो। 3 पोइन्ट गर्दा चाहिँ हामीले 1.5मा चाहिँ उनीहरू जित्यौँ।
हजुर
त्यति बेला चाहिँ हामी चाहिँ लिग अन्त किशोर सङ्घमा चाहिँ किशोर सङ्घ अरे यो जिटिएस क्लबमा चाहिँ यो चाहिँ हाम्रो हिस्ट्री हो, अहिलेसम्म चाहिँ अहिले हामी जितेको छैन, तर योपालि चाहिँ हामीले जित्यो भने त्यहाँदेखि अहिलेसम्म तपाईँको जिटिएस क्लबले जितेको पनि छैन।
हजुर
उनीहरूको हाम्रो फोटो पनि छ त्यति बेला।
हजुर, सायद एउटा सिलगढी लिगकै रेकर्डमा होला अनबिटन अब जित्नु भनेको अब सजिलो छैन र हुँदैन पनि धेरै है।
हजुर
र
हो नि, हजुर
दाजु यो पनि एकदम रमाइलो कथा थियो र यसरी नै तपाईँलाई हाम्रो समर गुरुङजी, उहाँ चाहिँ हङकङमा हुनुहुन्छ, उहाँले हेलो भन्नुहुँदैछ, हेलो छाम्बा भन्नुहुँदैछ है।
हेलो हेलो, हजुर
अनि त्यसरी नै तपाईँको यहाँनिर हाम्रो छाम्बा नामग्याल नाचुङबा, great to see Cho Chamba from Kalimpong, Chamba भाइ फ्रम कालिम्पोङ भन्नुहुँदैछ
हजुर, हेलो हेलो,
है। अनि यसरी नै गेडेन लेप्चाले पनि good to see you Chhamba भन्नुहुँदैछ, तपाईँको साथीहरू होला सायद, तपाईँले उहाँलाई।
thank you, हजुर हजुर
हजुर, त्यसरी नै प्रवेशजीले पनि, प्रवेश तामाङजीले पनि तपाईँलाई हेलो भन्नुहुँदैछ है।
हजुर हेलो, हजुर
र दाजु यसरी नै तपाईँ अब सिलगढीमा नि खेल्नुभयो, अनि सिलगढीमा यति राम्रो प्रदर्शनी थियो तपाईँहरूको है। र तपाईँ यसरी नै एउटा दार्जिलिङको कलेक्टिभ टिममा काठमाडौँ जानुभएको थियो।
हजुर, काठमाडौँ। त्यही चाहिँ मैले जुन चाहिँ मलाई मेरो साथीले फोटो पठाएको थिएँ नि, त्यसमा मैले यसो हेरेँ, म सिक्किम टिम जस्तो लागेको थिएँ, तर त्यो टाइममा चाहिँ म दार्जिलिङ टिम अब बहुत वर्ष भएछ कि मैले बिर्सेछ त्यो टिम चाहिँ। मैले यसो हेरेको त हाम्रो जर्सीमा चाहिँ सेम हेर्नु त महेन्द्र दाजु, कुन्दन, सोरेन, लोकेश्वरहरू चाहिँ मैले चाहिँ सोच्दै थिएँ कि मैले यो दार्जिलिङमा यो काठमाडौँमा चाहिँ मैले यो यसो हेरेँ कि त्यो ब्याक ग्यालेरी हेर्दाखेरि दार्जिलिङमा त्यस्तो छैन, त्यो चाहिँ नेपालको स्टेडियम मात्रै हो काठमाडौँको।
हजुर
अनि त्यो चाहिँ मलाई एकदम अहिलेसम्म मैले त्यति रिभाइभ गर्नै सकेको छुइनँ कि मैले दार्जिलिङ टिममा चाहिँ म कहिले चाहिँ त्यो काठमाडौँमा खेलेँ, खेल्नु चाहिँ खेलेँ तर मैले बिर्सेछु त्यो चाहिँ एकदम बहुत।
है। र दाजु, अरू तपाईँको अब यहाँनिर हाम्रो एकजना थुप्तेन तपाईँको साथीले सोध्नु हुँदैछ, तपाईँको सबभन्दा मेमोरेबल गेम, तपाईँलाई सबभन्दा यादगार भएको गेम चाहिँ कुन चाहिँ हो तपाईँको भनेर सोध्नु हुँदैछ है। र त्यो पनि एउटा सेयर गरिदिनुहुन्छ कि?
त्यो गेम चाहिँ मैले अहिले तपाईँलाई भनेँ नि यसको अगाडि, जुन चाहिँ 86 म्याच हामी जुन चाहिँ सिलगढीमा खेल्यो नि, that was त मेरो अब एकदम एचिभमेन्ट चाहिँ त्यही थियो।
हजुर।
त्यो गेम चाहिँ अब सिलगढीमा खेलेको जिटिएस क्लबमा, त्यो चाहिँ एकदम थियो। त्यहाँदेखि त्यसको बादमा चाहिँ प्रायः नेपालमा पनि खेलेँ, काठमाडौँमा जुन चाहिँ यो त्रिभुवन कप खेल्यो, त्यो कप सिक्किमबाट खेलेँ मैले।
हजुर।
नेपालको सिक्किमले त्यति बेला किङ्स कप सिक्किमले अहिलेसम्म जितेको छैन, सिक्किमको एउटै त्यो त्यही कप हामी जितेको थियो, त्यति नै एक।
है, यो चाहिँ कुन सालमा
त्यसको बादमा चाहिँ त्यहाँदेखि त्यो तपाईँको 85तिर होस्, 85तिर।
र दाजु, अब यसरी नै अब त्यो त तपाईँको रमाइलो जितेको कुरा भयो है, त्यसरी नै यस्तो खेलेर पनि कोही बेला हारेको म्याच हुन्छ नि, विश्वास भएको।
हजुर।
त्यस्तोमा चाहिँ तपाईँको कुन चाहिँ छ त?
त्यो त अब अहिले मैले कोही बेला सोच्दाखेरि त्यो रिभाइभ गर्नु पनि सक्दैन रहेछ। अन्त त्यो एउटा म्याच चाहिँ यस कालिम्पोङमा थियो, त्यो म एमआरसीमा खेल्दाखेरि हामी एमआरसीमा चाहिँ हामी र प्रायः त्यहाँको लोकल क्लब थियो एउटा, एमआरसी होइन त, एमआरसी र सिक्किम 11 तपाईँको स्नो लाइनसँग खेल्दाखेरि हाम्रो टिम एकदम राम्रो थियो। अब फेरि उतापट्टि अपोनेन्ट पनि भयङ्कर थियो त्यति बेला 15 अगस्त फाइनल पुग्दाखेरि। म चाहिँ एमआरसीमा खेल्दै थिएँ, बेबी थियो हामी। त्यो म्याच चाहिँ हामी जितेको म्याच तपाईँको अब भन्नुहोस् न, जितेको झन्डै अब हामीले गोल लिडमा थियो, त्यो लिड गोलमा चाहिँ जित्दै गरेको म्याच चाहिँ हामीले लास्ट सेकेन्ड हाफमा चाहिँ उनीहरूले कभरअप गरेर इक्वलाइज गरेर जितेको। त्यो म्याच चाहिँ मेरो सबभन्दा एकदम अब कुन इयरको I don't know कि त्यति बेला चाहिँ म एमआरसी थिएँ। त्यो म्याच सकेर त त्यो म्याच खेलिसकेर I cried भाइ, म रोएँ, आँसु चुह्यो, किनभने त्यो म्याच चाहिँ हामीले जित्ने म्याच, फेरि त्यो माथि एउटा प्रेस्टिजको थियो, सिक्किम भर्सेस कालिम्पोङ भनेर भएको जस्तो क्या त्यो टाइममा। त्यो गेम चाहिँ म रुँदाखेरि त्यति बेला मलाई निम्से अङ्कलले पुरा भनिस् केही हुँदैन, गेममा यस्तो हुन्छ, उसले मलाई पुरा सम्झायो। तर मैले भने होइन, तर यो आजको म्याच चाहिँ जित्नुपर्ने म्याच थियो, त्यो यो आजको म्याच चाहिँ हामीले कसो जितेन भन्थेँ। अन्त उहाँले पनि सम्झायो, होइन कोही बेला अब हामी हार्ने म्याच हामीले जित्छौँ, अब कोही बेला हामीले जित्ने म्याच हामी हार्छ, त्यो we have to accept गर्नै पर्छ। त्यो मेरो 15 अगस्तको बेलुका चाहिँ, त्यो बेलुका चाहिँ मलाई एकदम विश्वास भयो। त्यही हो मेरो चाहिँ।
है। र दाजु, यसरी नै हामी माझ हाम्रो स्टिभन गुरुङ भाइ आउनुभएको छ है। स्टिभन गुरुङ भाइले नि अमेजिङ स्टोरिज तपाईँको भन्नुहुँदैछ। र हाम्रो स्टिभन गुरुङ भाइ चाहिँ दुबईमा हुनुहुन्छ। र यो होल सोको आइडिया मलाई दिने पनि हाम्रो स्टिभन भाइ नै हो है। अनि हाम्रो स्टिभन भाइलाई चाहिँ फेरि पनि हाम्रो दार्जिलिङ फुटबल सोसाइटीको मार्फत स्टिभन भाइलाई फेरि पनि once again thank you and congratulations for a great job भन्न चाहन्छु। किनभने उहाँहरूले चाहिँ अस्ति जुन चाहिँ हाम्रो मिडल इस्टबाट सारजाबाट बागडोग्रामा प्लेन आएको थियो, जसमा चाहिँ हाम्रो दार्जिलिङ, कालिम्पोङ, सिक्किमको मान्छेहरू जो चाहिँ खाडीमा फसेर बस्नुभएको थियो, उहाँहरूलाई चाहिँ रेस्क्यु गरेर ल्याउनेमा चाहिँ उहाँको एकदम ठुलो हात छ र उहाँले नै प्राय प्राय अर्गनाइज गर्नुभएको हो। र धेरै धेरै धन्यवाद स्टिभन गुरुङज्यू अगेन। र यसरी नै हामी माझ मिस्टर सोमछिरिङ नाम्चु आउनुभएको छ। र दाजुसँग मैले हिजो कुरा गरेको जस्तो लाग्छ र म तपाईँलाई यो कुरा फेरि एकताल भन्न चाहन्छु र हाम्रो दर्शकहरूले पनि दया गरी सुनिदिनु होला। र यस्तो महामारीको बेलामा हाम्रो मिस्टर सोमछिरिङ नाम्चुले चाहिँ ग्लेन फ्यामिली फाउन्डेसन भन्ने एउटा एनजिओ छ जो चाहिँ उहाँले सञ्चालन गर्नुहुन्छ र यो ग्लेन फ्यामिली फाउन्डेसनले चाहिँ अहिले यो महामारीको टाइममा, लकडाउनको टाइममा छिबु बस्ती, बङ बस्ती, सेलेम्बोङ, देउरालीको केटाकेटीहरूलाई चाहिँ न्युजिल्यान्डको एउटा ट्रेनरसँग अनलाइन फुटबल ट्रेनिङ गराइदिनु हुँदैछ उहाँले। र यो ट्रेनिङ अहिले 4 हप्तासम्म चलिसक्यो र उहाँसँग अहिले अलमोस्ट अबाउट 40 जना केटाकेटीहरू चाहिँ यो अनलाइन ट्रेनिङमा आउने गर्छ हरेक बिहिबार 12 बजे। र जो भन्ने एकजना हाम्रो न्युजिल्यान्डको ट्रेनर हुनुहुन्छ, उहाँले चाहिँ अहिले अनलाइन ट्रेनिङ, स्किल, पासिङ र यो कतिवटा अब फुटबलको कुराहरू चाहिँ जोले चाहिँ ग्लेन फ्यामिली फाउन्डेसनको मार्फत चाहिँ ट्रेनिङ गराउनु हुँदैछ। र ग्लेन फ्यामिली फाउन्डेसन र सोम छिरिङ नाम्चुज्यूलाई हाम्रो दार्जिलिङ फुटबल सोसाइटीको तर्फबाट धेरै धेरै धन्यवाद र हजुरले यस्तै कामहरू अझै अघि बढाइदिनुहोस्, ल्याइदिनुहोस्, हाम्रो केटाकेटीहरूलाई अलिकति मौका दिनुहोस् भन्ने हाम्रो आशा छ र चाहना छ। Thank you again. र यसरी नै टोडे बस्तीमा, टोडे गाउँमा हाम्रो जोसेफ लेप्चा हुनुहुन्छ। सायद उहाँले सुन्नुहुँदैछ भने र उहाँसँग कसैको सम्पर्क छ भने उहाँलाई सुनाइदिनु होला यो कुरा। हामी दार्जिलिङ फुटबल सोसाइटी जोसेफ लेप्चाप्रति पनि धेरै धेरै धन्य छौँ र उहाँलाई पनि हामी धन्यवाद भन्न चाहन्छौँ। उहाँले पनि टोडेको गाउँको केटाकेटीहरूलाई ल्याएर अहिले यो महामारीको बेलामा उहाँले अहिले केटाकेटीहरूलाई ट्रेनिङ गराउनु हुँदैछ। उहाँ आफै एउटा अल इन्डिया फुटबल फेडरेसनको डी लाइसेन्स होल्डर हुनुहुन्छ र उहाँले चाहिँ यो उहाँको ज्ञान चाहिँ यसरी अहिले सबै केटाकेटीहरूलाई सेयर गर्नुहुँदैछ र कोच गर्नुहुँदैछ टोडे बस्तीमा। Mister Joseph Lepcha, thank you very much for your dedication. र हाम्रो यहाँ माझ वीरेन्द्र कुमार डुङ्गेलजी, उहाँ युएसमा हुनुहुन्छ र उहाँलाई चाहिँ ग्राउन्डमा पप्पु भनेर चिनिन्थ्यो। उहाँ तरुण खेलकुदबाट खेल्नुहुन्थ्यो। उहाँ पनि हेलो भन्नुहुँदैछ र उहाँले पनि ग्रेट वर्क भन्नुहुँदैछ। र thank you वीरेन्द्रज्यू, तपाईँ पनि, पप्पु दाजु, तपाईँ पनि आइदिनु भयो हाम्रो सोमा। र दाजु, अब यसरी नै अघि बढ्दै जाँदाखेरि खेल्ने तपाईँमा इच्छा त्यसरी स्कुलबाटै जाग्यो, तपाईँ खेल्नुभयो, क्लबहरूमा खेल्नुभयो, यति रमाइलो रमाइलो कुराहरू सुन्नुभयो, सुनाउनु भयो है। र तपाईँलाई सबभन्दा मनपर्ने प्लेयर चाहिँ तपाईँको हिसाबमा इन्डियन प्लेयरहरूमा चाहिँ को हुनुहुन्छ?
मेरो?
हजुर।
मेरोमा?
हजुर, तपाईँलाई
मेरोमा चाहिँ अब त्यो टाइममा अब, हजुर, त्यो टाइममा अब मैले चाहिँ अब एउटा मेरो इमेज चाहिँ थियो प्रेम दोर्जी। प्रेम दोर्जी चिन्नुहुन्छ होला नि है? प्रेम दोर्जी, उहाँ चाहिँ पहिला मफतलालबाट खेलेको थियो। मफतलालदेखि चाहिँ त्यसको अगाडि चाहिँ उहाँ चाहिँ नेपाल पुलिसमा थियो, नेपाल पुलिस टिममा। त्यसको बादमा चाहिँ नेपाल पुलिस त्यहाँदेखि उहाँले छोडेर त्यहाँदेखि भुटान टिममा जानुभयो। भुटान 11बाट खेल्नुभयो। भुटान 11देखि चाहिँ उहाँले त्यहाँदेखि चाहिँ सिक्किममा पस्यो। सिक्किममा पसेर सिक्किमबाट चाहिँ यो सन्तोष ट्रफी खेल्न थालेको। सिक्किमबाट सन्तोष ट्रफी खेलेर त्यहाँनिर उसको त्यो जुन चाहिँ गेम प्ले चाहिँ देखेर चाहिँ सन्तोष ट्रफीमा चाहिँ उहाँलाई चाहिँ मफतलालले अफर गर्यो। त्यति बेला अन्त एकदमै पिक फर्ममा थियो उहाँ चाहिँ। त्यहाँदेखि मफतलालदेखि खेलेर त्यहाँदेखि गान्तोकमा हामी हेर्दाखेरि गान्तोकको गभर्नर्स गोल्ड कप उहाँ चाहिँ मफतलाल टिमबाट आएको थियो। त्यति बेला मफतलालमा एउटा कुन चाहिँ थियो, एउटा थापा भन्ने थियो नि, रतन थापा के थापा एउटा थियो। रतन थापा होइन? रतन थापा, मफतलालको।
नरेन्द्र थापा, नरेन्द्र।
होइन, नरेन्द्र होइन। नरेन्द्र भन्ने त उहाँ त बिएसएफ हुन्। त्यति बेला प्रेम दोर्जी फर्स्ट मफतलालबाट खेल्दा चाहिँ त्यहाँ एउटा हाम्रो एउटा नेपाली प्लेयर थियो, एकदम भयङ्कर थियो उहाँ त। उहाँसँग चाहिँ प्रेम दोर्जी खेलेको। त्यसको बादमा चाहिँ मुम्बईमा अब कति साल खेल्यो, 1 वर्ष कि 2 वर्ष खेल्यो। त्यसको बादमा चाहिँ त्यहाँदेखि उहाँलाई चाहिँ फेरि चुज गरेर चाहिँ त्यहाँदेखि चाहिँ यतापट्टि मोहम्मडन स्पोर्टिङमा आयो। त्यहाँदेखि खेलेर त्यहाँदेखि उहाँ त त्यहाँदेखि एकदम पछि इन्डिया टिमबाट खेले, इन्डिया टिमको क्याप्टेन भयो उहाँ। गेम त उहाँको त एकदम, he plays as a defense, deep defense खेल्थ्यो, तर डिप डिफेन्स प्लस स्ट्राइकर पनि थियो एकदम। उहाँको सटहरू देख्यो भने त आम्मा, एकदम मनपर्ने सट, एकदम राम्रो थियो, एकदम भेरी गुड प्लेयर। त्यहाँदेखि अर्को चाहिँ मेरो इमेज प्लेयर अब मैले खाएको चाहिँ सिक्किमको त्यो हाम्रो जेरी बासी, जेरी बासी र प्रेम दोर्जी चाहिँ मेरो दुइटा इन्डियन टिममा चाहिँ मेरो चाहिँ अब मैले खाएको चाहिँ दुइटा टिम, अब आफ्नो आफ्नो चोइस हुन्छ, तर मैले खाएको चाहिँ जेरी बासी र प्रेम दोर्जी चाहिँ थियो।
है। र दाजु तपाईँलाई यहाँनिर एउटा, हजुर, हजुर भन्नुहोस् प्रेम दोर्जीलाई।
अब हजुर भन्नुहोस् त। प्रेम दोर्जी चाहिँ उसको चाहिँ थ्याङ्कफुल चाहिँ कसलाई दिनुपर्छ भने यहाँ सिक्किमबाट चाहिँ फर्स्ट उसलाई चाहिँ बाहिर इन्डिया टिममा खेल्नु पाएको चान्स चाहिँ सिक्किमबाट चाहिँ सन्तोष ट्रफी सिक्किम स्टेट रिप्रेजेन्ट गरेर गएर चाहिँ उहाँले चाहिँ चान्स त्यहाँदेखि चाहिँ राम्रो पायो। त्यहाँदेखि उहाँ मफतलालमा साइन भयो, मफतलालमा एकदम राम्रो गेम खेलेर त्यति उहाँ मुम्बईमा हुन्थ्यो। त्यहाँदेखि साइन भएर त्यहाँदेखि उहाँलाई बादमा चाहिँ यता कलकत्तामा तान्यो। कलकत्तामा त्यहाँनिर त एक्सपिरियन्स एकदम राम्रो प्लेयर भइसकेको थियो। त्यहाँदेखि बादमा बिचरा उसको एउटा अब
फेरि स्लाइट डिस्टर्बेन्स उहाँको कनेक्सनमा आउनु गएकोले गर्दाखेरि अलिकति फेरि डिस्टर्बेन्स भएको छ र we'll welcome him back. हजुर, र दाजु यहाँनिर हाम्रो प्रवेश तामाङजीले एउटा क्वेसन राख्नुभएको छ, तपाईँलाई एनपी कलेज र आसाम रेजिमेन्टको गेम थाहा छ कि छैन? तपाईँ र खरेको एकदम राम्रो पार्टनरसिप थियो, तर एनपी कलेजको टिम त्यो बेला हार्यो भनेर भन्नुहुँदैछ।
को भन्नुभयो?
तपाईँ र खरेको एकदम राम्रो पार्टनरसिप थियो।
को थियो होला? कसले सोधेको?
हजुर, यो प्रवेश तामाङज्यूले भन्नुभएको, एनपी कलेज र आसाम रेजिमेन्ट।
ए खडे बस्नेत।
हजुर,
हजुर, त्यो एनपी कलेजमा चाहिँ मलाई कालिम्पोङबाट चाहिँ ल्याउनु आएको थियो। नर्थ पोइन्ट एनपी कलेजबाट चाहिँ मैले खेलेँ त्यति बेला। अब त्यो टाइममा अब आसाम राइफल हो कि को, अब कोसँग खेलेँ म, एनपीबाट निकै खेलेँ, एनपीबाट नर्थ पोइन्टबाट खेलेँ।
आसाम रेजिमेन्ट। हजुर,
त्यति बेला खडे बस्नेत, त्यहाँदेखि यो तपाईँको नेपालको प्रकाश भन्ने थियो, प्रकाश भन्ने एनपीबाट चाहिँ
प्रकाश रिजाल। हजुर हजुर
उनीहरूसँग चाहिँ खेलेको। त अब त्यो बहुत अगाडिकै, मलाई त्यति साह्रो चाहिँ अब त्यति मलाई रिभाइभ हुँदैन रहेछ। गेम त खेलेँ, दार्जिलिङमा पुरा खेलेँ।
हजुर, ओके। र दाजु यहाँनिर तपाईँलाई चिन्ने मान्छे आएको छ है। यहाँनिर भन्नुहुँदैछ राजीव राईले, I know Chhamba दाजु since my childhood days, during my SS days. I am a great fan of Tottenham Spurs भन्नुहुँदैछ।
ए
तपाईँको यसरी प्रिमियर लिग, इङ्ग्लिस प्रिमियर लिगमा कोही फेभरेट टिम छ कि?
वेल, इङ्ग्लिस प्रिमियर लिग आजकल त अफिसमा काम गरेर होला कि दिनभरि मर्निङ 9 to 5:30सम्म काम गरेर बेलुका त घरमा पुरा थाकेको हुँदो रहेछ कि प्रिमियर लिग हेऱ्यो भने लेट नाइटमा त हेर्नै सक्दैन रहेछ तपाईँको। अन्त कोही बेला I just see the news क्या,
हजुर
त्यति पहिला जस्तो अब एनर्जेटिक पनि हुँदैन हो, अन्त लेट नाइट पनि बस्नु सक्दैन। त्यसले गर्दा अब म कोही बेला सुन्छु प्रिमियर लिग यस्तो आज यो फलाना फलाना टिम छ, यो हेर्नुपर्छ भन्छ कि, अन्त मैले पनि अलिक जोस गरेर हेर्नुपर्छ, घरमा सक्दै सक्दैन रहेछ, के गर्नु अब। अब अहिले जुन चाहिँ इन्ट्रेस्ट चाहिँ पुरा ल्याक हुँदैछ तपाईँको।
है। र दाजु तपाईँलाई चाहिँ अब त्यसरी नै प्रिमियर लिगको टिम मन नपरे पनि तपाईँलाई इन्डियन टिममा चाहिँ, इन्डियन क्लबहरूमा चाहिँ इस्ट बेङ्गल मन पर्थ्यो र तपाईँले त्यो बेलाको, हजुर, इस्ट बेङ्गलको त्यो बेलाको टिमको अलिकति केही सुनाइदिनुहुन्छ कि?
इन्डियन, हाम्रो इन्डियन तपाईँको इस्ट बेङ्गलमा चाहिँ मैले चाहिँ मनपर्ने टिम चाहिँ त्यो क्लबमा चाहिँ इस्ट बेङ्गलै थियो। इस्ट बेङ्गलमा चाहिँ मलाई के मन पर्थ्यो, उनीहरूको त्यो जर्सी जुन चाहिँ रातो र पहेँलो छ नि, त्यो एकदम मन पर्थ्यो मलाई उनीहरूको।
हजुर हजुर हजुर
त्यहाँदेखि black half and black shirts थियो, त्यहाँदेखि त्यो जुन चाहिँ उनीहरूको स्टकिङ चाहिँ रातो थियो नि, त्यो मलाई पुरा मन पऱ्यो।
हजुर हजुर
अन्त प्रायः मलाई कुन कुन मेरै मनले चाहिँ नि कुनै किनकि अब टिम नराम्रो भए पनि तर म इस्ट बेङ्गल भन्ने बित्तिकै मलाई पुरा एउटा क्या मनले चाहिँ त्यो टिमलाई चाहिँ पुरा म एडमायर गर्थेँ।
सेन्टिमेन्ट।
त्यसमा अन्त बादमा चाहिँ तपाईँको हाम्रो श्याम दाजु आउनु भएको थियो, श्याम थापा।
हजुर।
श्याम थापा आउँदाखेरि चाहिँ अझै अझै झन् इन्ट्रेस्ट भयो कि जस्तै कि एउटा कमसेकम एउटा हाम्रो पाहाडको श्याम थापा भन्ने नाम चाहिँ एउटा त्यो बङ्गालीको बिचमा चाहिँ आउँदाखेरि चाहिँ एउटा अर्कै जोस हुँदो रहेछ नि। अब त्यो जोसमा चाहिँ अब उहाँको गेम हेरेँ मैले।
हजुर।
अन्त उहाँको गेम हेरेर उहाँको जुन चाहिँ दार्जिलिङमा जुन चाहिँ यो गोर्खा ब्रिगेड खेल्दाखेरि उहाँको जुन चाहिँ लास्ट सिनमा चाहिँ एउटा ब्याक भली हान्नु भएको थियो, त्यो I never forget.
हजुर।
उहाँको त्यो ब्याक भली चाहिँ एकदम एक्सेप्सनल। त्यहाँबाट चाहिँ मैले चाल पाएँ कि प्रायः जस्तो मान्छेले पनि इभन बङ्गालीले पनि ब्याक भली मास्टर, ब्याक भली मास्टर। अन्त मैले चाहिँ त्यो जुन चाहिँ गेम देख्दा चाहिँ दार्जिलिङमा चाहिँ ब्याक भली देखाएर चाहिँ अब मैले चाहिँ मानेँ कि उहाँ चाहिँ is very good एकदम। त्यो चाहिँ मैले त्यसले गर्दा मलाई चाहिँ कुनै किनकि मेरो मनले खाएर चाहिँ मोहन बगान पनि थियो, मफतलाल पनि थियो, मोहम्मदन स्पोर्टिङ पनि थियो, तर इस्ट बेङ्गलको चाहिँ त्यो युनिफर्म देखेर चाहिँ एउटा ग्लेज टाइपको हुँदो रहेछ, त्यो टाइपको हुन्थ्यो नि।
हजुर।
अब कतिवटा युनिफर्ममा पनि हुन्छ नि मान्छेको एउटा ग्लेज हुन्छ नि, त्यो ग्लेज चाहिँ त्यो युनिफर्ममा चाहिँ इस्ट बेङ्गलको चाहिँ एकदम राम्रो लाग्थ्यो मलाई।
हजुर। है। र दाजु यसरी नै हाम्रो दर्शन शेर्पा दार्जिलिङको प्लेयर, एक्स प्लेयरै हो, उहाँले पनि नमस्ते छाम्बा दाजु, तपाईँलाई देखेर खुसी लाग्यो भन्नुहुँदैछ। र उदयन गुरुङ जो चाहिँ हजुर गभर्मेन्ट कलेजको एकदम ख्यातिप्राप्त गोलकिपर हुनुहुन्थ्यो उदयन गुरुङ, सायद तपाईँले चिन्नु पनि हुन्छ होला, तपाईँहरू सायद खेल्नु पनि भएको होला सँगै।
नमस्ते।
उहाँले पनि हेलो भन्नुहुन्छ र उहाँले पनि मलाई खबर दिनुहुँदैछ।
अब
रतन थापा नै रहेछ मफतलालमा भएको, तपाईँले भन्नुहुँदै थियो अघि
हजुर हजुर, रतन थापा हजुर,
है। अनि हाम्रो हजुर तेन्जिङ कालसाङ आउनुभएको छ, उहाँले पनि टासी दिले भन्नुहुँदैछ है।
टासी दिले हाई।
र दाजु अब यसरी नै तपाईँ खेल्दै जाँदाखेरि अब कतिवटा रमाइलो कुराहरू भयो, कतिवटा अब नरमाइलो एक्सपिरियन्सहरू भयो होइन। र अब आउँदो पिँढीलाई, नयाँ जेनेरेसनलाई है, उनीहरूकोमा अब अहिले अब हामीले बुझ्दाखेरि ट्यालेन्ट त छ, तर अब स्कोप छैन भन्छ है। तर अब स्कोपको लागि त आफूले पनि अलिकति केही गर्नुपर्छ जस्तो लाग्छ। र तपाईँलाई के कस्तो लाग्छ दाजु? अनि हाम्रो आउँदो पिँढीलाई, यङ्गर जेनेरेसनलाई तपाईँको मेसेज के छ?
कसलाई चाहिँ अहिलेको नयाँ जेनेरेसनको लागि?
हजुर हजुर।
मैले भाइ मैले राम्रो सुनेन यसमा, पुरा त्यो हुँदैछ, क्र्याक भोइस आउँछ।
अहिलेको यङ्गर जेनेरेसन जुन चाहिँ छ, नयाँ जेनेरेसन है, उहाँहरूको लागि, नयाँ जेनेरेसनको लागि तपाईँकोबाट
हजुर हजुर हजुर,
तपाईँले के भन्नुहुन्छ?
मेरो एउटा एडभाइस एडभाइस हजुर।
उनीहरूलाई के? हजुर हजुर हजुर।
अब अहिलेको नयाँ जेनेरेसनलाई चाहिँ म चाहिँ भन्छु कि अब फर्स्ट नम्बर वान फर्स्ट चाहिँ तपाईँको स्टडिज हो ल। अब स्टडिज कोही अब सबै नानीहरू स्टडिजमा त राम्रो हुन्छ भन्ने छैन। अब studies as well as the game चाहिँ खेले पनि, जुन गेम खेले पनि you have to be perfect. जस्तै कि अब म चाहिँ भन्छु फुटबल खेल्ने भाइलाई चाहिँ म भन्छु, जब फुटबल खेले पनि हामी जस्तो don't take it easy. हामीले त त्यो टाइममा अब we didn't want to be a professional, हामी चाहिँ यो फलाना फलाना क्लबमा खेल्छु भन्ने त त्यति हाम्रो थिएन। त अहिलेको नानीहरूलाई चाहिँ they have got a very good platform. Job game खेल्यो you have to be very much serious.
र दाजुको अलिकति फेरि डिस्टर्बेन्स भएकोले गर्दाखेरि डिस्कन्टिन्यू भएछ उहाँको लाइन। र दाजु भन्नुहुन्छ be serious, if you want to play take it seriously भन्नुहुन्छ र उहाँ फेरि आउनुभएको छ र let's hear it from himself. हजुर दाजु भन्नुहोस्।
एकछिन भाइ, मैले I didn't C, मैले त्यहाँ मेरोमा अलिकति डिस्टर्बेन्स हुँदैछ,
हेलो। हुन्छ, तपाईँको भोइस क्लियर छ?
मैले भिजन पनि देखेन।
हजुर, तपाईँको voice is still clear.
Hello,
हजुर, तपाईँको भोइस is still clear, तपाईँ you can continue.
मेरो भोइस सुन्दैछ?
हजुर हजुर
सुन्नुहुँदैछ?
हजुर हजुर।
त्यही त मैले अहिले चाहिँ अब यङ्स्टर्सलाई अब उनीहरूले चाहिँ गेम खेल्यो भने चाहिँ गेम चाहिँ त्यसै अब दिल्लगी गरेर चाहिँ खेल्नुहुन्थ्यो, दिल्लगी गऱ्यो भने चाहिँ टाइम गोज अवे, हो। अनि त्यो टाइम जाँदै गर्छ, आफू पनि बुढो हुँदै जान्छ। अनि त्यसले गर्दा केही फाइदै छैन कि कुनै चिजमा चाहिँ you have to be serious। अब फुटबल खेले पनि फुटबल चाहिँ प्र्याक्टिस चाहिँ रेगुलर गर्नु पर्यो, you have to be fit, एकदम आफ्नोमा यो जोस हुनु पऱ्यो कि अहिलेको मध्येमा, अहिलेको टाइममा चाहिँ फुटबल खेलेमा राम्रो फुटबलरलाई चाहिँ उनीहरूलाई अहिले त यो अहिलेको टाइममा त मिडिया छ, त्यही छ, मिडियाले सपोर्ट गर्छ नि तपाईँलाई हो। राम्रो खेले पनि सबै कुरोमा राम्रो एउटा उसको स्किल गेम छ भने त उसलाई त पिकअप गरिहाल्छ। हाम्रो जमानामा त थिएन, हाम्रो जमानामा त खेले नखेल्यो त्यो टाइममा मिडिया भन्ने कभरेजै थिएन। अब अहिलेको टाइममा त राम्रो प्लेयर भयो भने त साइन भइहाल्छ। अब सिम्पल राम्रो गेम खेलेर एउटा क्लबमा एब्जर्ब भयो भने उहाँले आइएसएल खेल्ने चान्स पाइहाल्छ। जस्तो हाम्रो कालिम्पोङमा त्यो एकजना भाइ थियो नि, यो के अरे कालिम्पोङको यो के यो कलकत्ता यसमा आइएसएल खेल्दै थियो नि, त्यो के भाइ अरे त्यो भाइको नाम, त्यो भाइको नाम के पो भन्यो, भाइलाई थाहा छ उसको नाम? कालिम्पोङको
सन्जु प्रधान, सन्जु प्रधान त खरसाङको होला सायद।
होइन, सन्जु प्रधान, सन्जु प्रधान, सन्जु प्रधान जुन चाहिँ कालिम्पोङको एकजना थियो नि त्यो भाइ, एकजना कालिम्पोङको त्यो भाइको नाम
मलाई एक्ज्याक्टली नाम त थाहा भएन, तर त्यसरी नै हाम्रो अहिले अब इन्डियाको वुमेन्स कोचमा पनि हाम्रो हिल्डा बहिनी हुनुहुन्छ र त्यसरी नै तपाईँले भने जस्तो नाडोङ भुटिया भन्नुभयो होला तपाईँले सायद।
को होला?
नाडोङ भुटिया।
भुटिया नै हो।
हजुर, नाडोङ।
नान्दु नादु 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 भुटिया। बिचरा उहाँले खेल्यो।
हजुर, र वान्स अगेन अलिकति डिस्टर्बेन्स भएको छ र उहाँको कनेक्सनले गर्दाखेरि he is back, so let's have him back.
नादुकले उहाँले स्पेनमा उनीहरूको प्र्याक्टिस गेम थियो, त्यति बेला आइएसएल खेल्दै थियो त्यो भाइ। मैले सोचेको थिएँ त्यो भाइले अब एकदम साइन गर्यो, अब राम्रो खेल्छ कि भनेर चाहिँ। अब अहिले चाहिँ अहिले के पिक्चरमै छैन रहेछ त्यो भाइ कि। मलाई विश्वास लाग्छ त्यस्तो एजमा एउटा जब एउटा प्लेटफर्म पक्रियो भने त चढे चढै जानु पऱ्यो नि, होइन र? अब बादमा त मैले यहाँ गान्तोकमा देखेको थिएँ, गान्तोकमा चाहिँ यहाँको लोकल क्लबमा चाहिँ जोइन गरेको रहेछ।
हजुर
अन्त मैले भनेको यत्रो ठुलो आइएसएल प्लेयर गेम खेल्ने मान्छे यहाँ सिक्किममा गान्तोकमा चाहिँ किन चाहिँ बसेको, एउटा अचम्मै हो नि, होइन र?
हजुर
त्यसले गर्दा म अहिलेको यङ्स्टर्सलाई भन्छु, जब गेम खेल्यो भने वान्स you shine, जब तिमी साइन गर्नु थाल्यो भने चाहिँ तिमीले त्यहाँदेखि जब चढिसक्यो भने चाहिँ त्यो चढेको चढेको जानु पऱ्यो नि तपाईँको, होइन?
हजुर
त्यो चढेमा अन्त जब हाम्रो पाहाडको चाहिँ केटाकेटीहरू चाहिँ के छ भने चाहिँ अलिकति चढ्यो त्यहाँदेखि that's the discipline, discipline छैन नि, अलिकति चढ्यो त्यहाँदेखि घमण्ड गर्छ हो। अन्त म जतिको प्लेयर कोही पनि छैन, त्यस्तो त गर्नु, त्यस्तो सम्झिनु हुँदैन नि। जब गर्नु थाल्यो भने त चढ न तिमीलाई एप्रिसिएट त हेर्नेले पो गर्छ, आफू आफू एप्रिसिएट गर्नु भएन नि। मान्छे स्पेक्टेटर्स उनीहरूले पो एप्रिसिएट गर्छन्, मिडियाले एप्रिसिएट गर्छ, त्यहाँदेखि तिम्रो स्ट्यान्ड कहाँ हुन्छ? तिमी त चढिसक्छ, तिमीले आफू आफै चढ्नु भएन नि। अहिलेको यङ केटाहरूले चाहिँ अलिकति गेम खेल्यो भने, हाम्रो कालिम्पोङ पनि त्यस्तै छ, अलिकति गेम खेल्यो चढ्नु थालिहाल्छ। त्यो चढेर त फाइदै छैन। अब चढ्यो भने त चढाउनु त मिडिया र स्पेक्टेटर्सले चढाउँछ त, उसलाई चढाउनु त मान्छे पो हुन्छ, होइन ल? अब उहाँलाई चढाउनु चाहिँ मान्छे नभए म आफै चढेँ, म भयङ्कर भनेर त्यो पर त त्यो गऱ्यो भने चाहिँ you never get success in life।
हजुर
मेरो चाहिँ भन्ने त्यही थियो। त्यसले गर्दा always do what is good, राम्रो गर्नु, राम्रो जब त्यो ट्र्याकमा गयो भने तपाईँ you become a professional. त्यो प्रोफेसनल भयो भने चाहिँ तपाईँले हार्डली you play for, अहिलेको जेनेरेसनमा चाहिँ you can play for even maximum 5 years, 5 वर्ष चाहिँ खेल्छ। 5 वर्ष खेल्नु लागि त अन्त तपाईँले 3 वर्ष आइएसएल खेल्ने भने त तपाईँ त अन्त भइहाल्यो त, होइन?
हजुर
फ्यामिलीले त मजाले खेल्नु सक्छ नि एउटा।
हजुर
अब हामी कोही बेला अफिसमा काम गर्ने मान्छेहरू 30 वर्ष 32 वर्ष काम गर्छ, त्यति बेला अब लास्टमा त्यो पुँजी अलिक थुपारेको त्यो हुन्छ। तर यो प्रोफेसनल फुटबलहरू त उनीहरूले त विदिन ए इयर 60-40 लाख त कमाइहाल्छ। त्यो चाहिँ जस्ट फर the ISL गेमको लागि मात्रै, त्यहाँदेखि क्लबबाट कति पाउँछ, होइन र? त्यसो अन्त उसले त्यो गर्यो, नेक्स्ट टाइम उसले योपालि मैले 40 ल्याक्स मात्रै पाएँ, मैले साइन गरेँ, नेक्स्टमा चाहिँ म यसको डबल गर्छु, त्यो एउटा मोटो हुनु पऱ्यो नि। म यो गर्छु, म यो अब अहिले सुनिल छेत्रीले यति पाउँदैछ, सुनिल छेत्री म पनि उसको रेन्जमा आउँछु भने त्यो एउटा हुनु पऱ्यो नि डिटर्मिनेसन। त्यो चाहिँ हाम्रो केटाहरूको चाहिँ हो, त्यो चाहिँ छैन नि, ल्याकिङ छ। म चाहिँ त्यही भन्नु, हाम्रो केटाहरूले चाहिँ यो गरेर चाहिँ त्यो लेभलमा पुगौँ न, त्यो लेभल पुग्यो भने त घमण्ड त हामीलाई पनि आउँछ नि। अँ यो केटाले चाहिँ यो गर्यो, यो कहाँको फलाना हाम्रो पाहाडको ठाउँ केटाहरू हो भनेर त्यो चाहिँ हुनु पऱ्यो नि। त्यो हाम्रो केटामा चाहिँ त्यो जोस चाहिँ छैन, म त्यो चाहिँ विश्वास लाग्छ अहिले पनि। नभए त अहिलेको जेनेरेसनलाई चाहिँ उनीहरू अहिले यो प्लेटफर्ममा पुग्नु लागि it's not like पहिला जस्तो, अहिले चाहिँ very easy, you hard work you do, मिडियाले पुऱ्याइदिन्छ नि तपाईँलाई। त्यो खालको चाहिँ अब मेरो चाहिँ त्यही छ बिन्ती कि अब केटाहरू चाहिँ खेल्यो भने चाहिँ राम्रो खेलिदेऊ, गेम चाहिँ माथिको लागि टाइम पासको लागि चाहिँ नखेलिदेऊ, just for the sake of game मात्रै खेलेर it's useless, तपाईँको टाइम त्यसै जान्छ होइन र। अनि त्यसले गर्दा फेरि अन्त प्रायः अहिले केटाहरू चाहिँ त्यो गेम खेलिसकेर त्यो बियरहरू खाने, त्यहाँदेखि सिगरेट खाने, अहिले त्यो चाहिँ एउटा स्टाइलै भइसकेको छ। म देख्छु अब केटाहरू यसो खेल्यो, गेम खेल्यो, राम्रो खेल्यो, एकछिनतिर बियर र सिगरेट मजाले तान्यो, त्यो के फाइदा, आफै आफैलाई नोक्सान पाउँदैछ नि होइन र।
हजुर, हजुर,
सुन्नुहुँदैछ? मैले चाहिँ त्यही भनेको, त्यसले गर्दा चाहिँ केटालाई चाहिँ यङ्स्टर्सहरूले चाहिँ खेल्नु सक्यो भने चाहिँ पिकमा जाउँ न, माथि पिकमा जाउँ।
हजुर,
त्यो पिकमा गइसकेर after you get retire from football 5 वर्ष हो, त्यति बेला यङै हुन्छ, 5 वर्षमा त्यहाँदेखि you do whatever you like होइन। त्यसले तपाईँलाई एउटा सम्मान पनि पाउँछ त्यो जग्गामा गए पनि, सिक्किममा गयो भने सम्मान पाउँछ, कालिम्पोङमा गयो पनि, दार्जिलिङमा गयो भने, even though you go to Calcutta, उसले उसको लागि एउटा प्लेटफर्म हुन्छ नि।
हजुर, एकदम, हजुर।
त्यो चाहिँ छैन नि हाम्रो बाहिरको हुन्छ नि, भइहाल्छ, मजा गर्नुपर्छ, पैसा भइहाल्छ, पैसा पाउँछ, खानुपर्छ, मरिलाने के छ जिन्दगी हो, त्यस्तो सोच्यो भने त अन्त why you play football होइन। मेरो चाहिँ त्यही हो इच्छा चाहिँ, मैले चाहिँ भनेको चाहिँ म अहिले
र तपाईँको यहाँनिर दाजु, before we end the show, यहाँ तपाईँको पार्टनर एनपी कलेजमा तपाईँको स्ट्राइकिङ पार्टनर खरे दाजु आउनुभएको छ। नमस्ते खरे दाजु, सन्चै हुनुहुन्छ होला तपाईँ पनि र तपाईँको फ्यामिलीलाई पनि दार्जिलिङ फुटबल सोसाइटीबाट यादगार छ।
ए हो, अरे नमस्ते,
खरे दाजुले पनि यहाँनिर एकदम रमाइलो भयो, तपाईँको many good things from you for our youth भन्नुहुँदैछ, गुड टु here भन्नुहुँदैछ।
thank you, thank you so much.
र दाजु, तपाईँले अहिले हाम्रो कालिम्पोङको हालैमा हाम्रो अलगढा स्थित अलगढा निवासी दिवस राई, देबु भन्छ, उसको गेम हेर्नु भएको छ कि छैन?
Same goes with you. को भन्नुभयो?
देबु भन्छ, दिवस
अलगढाको को भन्नुभयो?
अलगढाको दिवस राई भन्ने छ अहिलेको नयाँ, हजुर देबु भन्छ कि नयाँ केटा हो अहिलेको लेटेस्ट है, हेर्नु भएको छैन होला।
पेदुङको? हजुर हजुर,
ल एनिवे दाजु, thank you for your time र तपाईँ आइदिनु भयो, एकदम रमाइलो भयो, रमाइलो रमाइलो कुराहरू सुनाइदिनु भयो, रमाइलो रमाइलो गेमको कथाहरू सुनाइदिनु भयो है। र यसरी नै हामी आउँदो हप्ता पनि अर्को एकजना ख्यातिप्राप्त भूतपूर्व खेलाडीलाई लिएर आउनेछौँ र हामी दर्शकहरूलाई पनि, हाम्रो वेलविसरहरूलाई पनि सबैलाई फेरि एकतर्फ बिन्ती गर्न चाहन्छौँ कि तपाईँहरू यो महामारीको बेलामा सेफ बसिदिनुहोस्, नियमहरू पालन गरिदिनुहोस् र हामी नियम पालन नगरे हामी यसलाई जित्ने छैनौँ र नियम पालन गर्नु नै हाम्रो सबभन्दा ठुलो कर्तव्य हो। र यही कुरोलाई राख्दै हामी आजको हाम्रो गफसफ यहीँ टुङ्गाउनेछौँ। Thank you Chhamba दाजु, धेरै धेरै धन्यवाद। तपाईँको दर्शकहरूलाई केही भन्नु छ कि?
thank you, thank you, bye, thank you. मेरोबाट त्यति नै छ।
हुन्छ, thank you.
I am very happy.
हुन्छ,
Okay, thank you, bye bye.
thank you, thank you very much.